अब चाहिँ हामी डाटाबेससँग कसरी कनेक्ट गर्ने त्यो हेर्छौँ है। एउटा डाटाबेस भनेको त थाहा छ नि होइन है, कुनै डाटा राख्ने ठाउँ एउटा रिपोजिटरी जस्तै है, डाटाबेसको डाटाहरूको एउटा कलेक्सन होइन डाटाबेस भनेको। अनि डाटाबेसमा चाहिँ के हुन्छ भन्दाखेरि डाटाहरू राख्नुभन्दा अगाडि हामीलाई के छ थाहा हुनु पऱ्यो, डेटा टाइप चाहिँ थाहा हुनु पऱ्यो है। र मङ्गोडिबीहरूमा चाहिँ डाटा टाइप चाहिँ उसमा एसक्यूएलमा जस्तो धेरै हुँदैन है। यहाँ चाहिँ स्ट्रिङको लागि स्ट्रिङै भनेर छ, नम्बरको लागि नम्बर छ है। अनि अब तपाईँ इमेजहरू राख्नु पऱ्यो भने स्ट्रिङै हुन्छ। इमेज भनेको चाहिँ नर्मली तपाईँले फाइलै पठाउने होइन, फाइल चाहिँ अपलोड गर्ने हो फोल्डरमा, नाम डाटाबेसमा चाहिँ नाम मात्रै पठाउने हो है। त्यो नाम म्याच भयो भने फोल्डरमा भएको म्याच नामसित म्याच भयो भने तर उसमा हाम्रो कन्टेन्टमा देखिन्छ। अनि अब्जेक्ट आइडी भन्ने हुन्छ प्राइमेरी कीको लागि है, अब्जेक्ट आइडी भन्छ त्यसको लागि चाहिँ। अनि स्ट्रिङ भयो, नम्बर भयो, अनि डेट फर्मेट हुन्छ है। डेट नेम धेरै हुँदैन त्यो एसक्यूएलमा जस्तो धेरै अब इनमहरू भ्यारक्यारहरू भनेर हुँदैन। यहाँ चाहिँ सिम्पल जाभास्क्रिप्टमा जे पढेछौँ हामीले त्यही नै हुन्छ है, त्यसो बढी चाहिँ हुँदैन। अब त्यसको लागि चाहिँ अब डाटाबेसमा कनेक्ट गर्नुभन्दा अगाडि चाहिँ के गरौँ भन्दा मङ्गोडिबी खोलेर एउटा साइन इन गरौँ है कुनै इमेलबाट। हामीले एटलास युज गर्छौँ है, मङ्गोडिबी खोलो, मङ्गोडिबी डाउनलोड गरेर एप्लिकेसनै युज गरे पनि हुन्छ उनलाई चाहिँ होइन। मैले चाहिँ के गर्छु अहिले लगइन गरौँ, कुनै एउटा गुगलबाट गरे हुन्छ है, जिमेल सबैसँग होला होइन, गुगलमा जानु, कुनै एउटा एकाउन्ट चुज गर्नु। हामीले यो अनलाइनको युज यसलाई चाहिँ क्लाउड सर्भिस भन्छ है। जुन हामीले एटलास युज गर्दैछौँ त्यसलाई के भन्छ, क्लाउड सर्भिस है। कन्टिन्यू गर्यो नि, साइनमा जानु, गुगलमा जानु, गुगलको कुनै एकाउन्ट चुज गर्नु, अनि त्यसपछि तपाईँलाई कन्टिन्यू अथवा क्यान्सल भनेर अप्सन आउँछ, कुनै एउटाबाट गर्दा हुन्छ। अनि यहाँ I accept the privacy policy and terms of service भनेर छ, यसलाई क्लिक गर्ने, अगाडि बढ्ने। योसम्म गर्नु त प्रब्लम नहोला होइन कसैले नि। तपाईँको यहाँ welcome भनेर आउँछ, अटोमेटिक ऊ हुन्छ, रिडाइरेक्ट हुन्छ तपाईँको लागि एकछिनपछि।
Primary
अथवा अप्सन चाहिँ what is your primary goal भनेको छ, यहाँ जे राख्यो केही फरक पर्दैन है। के को लागि हो हाम्रो लागि अहिले चाहिँ लर्न मङ्गोडिबी राख्ने हुन्छ, build a project I have in mind होइन, जे राख्ने केही फरक पर्दैन, म चाहिँ यही राख्दै। How long have you been developing software with MongoDB, तपाईँले युज गर्नु भएको छ भने चाहिँ I am not a software developer अथवा more than year I have never develop software with MongoDB भने पनि हुन्छ, होइन भने यो राखे पनि हुन्छ। मैले चाहिँ यो राखेँ more than year. Getting to know your project भनेको छ, what programming language you are primary building on MongoDB with भनेको छ, के युज गर्न लाग्यो हामीले, जाभास्क्रिप्टको नोड जेएस होइन। अनि what type of data will you project use भनेको छ, कसो डाटा हुन्छ त, जियोस्पेटियल डाटा होइन, के हो हाम्रो लागि चाहिँ नर्मली अब कस्टमर डाटा राखौँ है त, कस्टमर अथवा युजर प्रोफाइल डाटा, अरू पनि राख्नु मिल्छ, यो युजर एक्टिभिटी, मेसेजिङ र सेल्स ट्रान्जेक्सन डाटा राख्नुहुन्छ। मैले अहिलेको लागि यति मात्रै राखेँ ल। Will your application include any of the following architecture models भनेको छ, यहाँ हेरौँ। अब एआइएमएल हो कि होइन, हो र हो, माइक्रो सर्भिस पनि युज गर्दैनौँ, serverless, event driven, IoT, edge computing, mobile भनेको छ, distributed app server, search engine, not sure, none, sure छैन भने not sure राखिदिए पनि हुन्छ है, केही फरक पर्दैन। ल यसलाई फिनिस गरिदिउँ। ल यो चाहिँ हाम्रो डाटाबेसको एउटा के भयो त, ड्यासबोर्ड भयो है।
म्याडम।
अब हामीले कुन युज गर्ने त? फ्रीको युज गर्ने होला नि होइन। यहाँ आइसकेपछि त यहाँ फ्रीको पछाडि छ है यो। अब 0.08 पर आवर तिर्न थाल्यो भने त फेरि बर्बाद होला होइन। ल यसमा चाहिँ के हुन्छ भन्दा सेयरवाला हुन्छ स्टोरेज चाहिँ है, सेयर क्लस्टर हामीलाई चाहिँ सर्टेन पर्सेन्ट ऊ चाहिँ दिन्छ। 512 MB मात्रै छ होइन यो स्टोरेज, धेरै हुँदैन है। पछि तपाईँले आफै गर्नु पऱ्यो, प्रोजेक्टहरूमा चाहियो भने चाहिँ तपाईँले एउटा के गर्नु पऱ्यो, किन्नु पऱ्यो, त्यसपछि युज गर्न मिल्छ। अब के गरौँ यसलाई क्रिएट डिप्लोइमेन्ट। अब यहाँ मोटरसाइकल जो जुन लगाइदिएको त के हो यस्तो, के हो यो? ल क्लस्टरको नाम चाहिँ चेन्ज गर्न मिल्छ यहाँबाटै, क्लस्टर 0 भनेको छ होइन, तपाईँले नाम चेन्ज गर्न पाउनुभयो। तपाईँले के युज गर्ने, सर्भिस प्रोभाइडर हो यो चाहिँ, AWS use गर्ने कि गुगल क्लाउड युज गर्ने कि एज्योर युज गर्ने भनेको छ। AWS use गर्दा नि हुन्छ, जुन युज गर्दा हुन्छ। अनि रिजन भनेको यो चाहिँ सर्भर चाहिँ जति नजिकै भयो त्यति छिटो हुन्छ है काम चाहिँ हाम्रो लागि है। त्यही भएर इन्डिया राख्दै बेटर होइन, इन्डियाभन्दा सिङ्गापुर नजिक छ क्या सायद, सिङ्गापुर छ, सिङ्गापुर राख्दैन। रिकमेन्डेड त उनी देखाएर चाहिँ इन्डिया नै देखाएर चाहिँ इन्डिया नै नजिक हुन्छ, सिङ्गापुर राख्दैन है। ट्यागहरू राख्न मन लाग्यो राख्ने है, कुनै कीहरू राख्न मन छ भने एप्लिकेसन इन्भाइरोमेन्ट के के भनेको छ, भ्यालु भनेको छ, यो केही गर्नु परेन। मेरोमा अप्सन किन देखाएन अरू, फ्री फर एभर रे भन्छ हामी चाहिँ टेस्ट सबै चुज किन अप्सन देखाएन त यो एकछिन यसलाई रिफ्रेस गरौँ है। ल फ्रीको छ, तपाईँले नाम चाहिँ जे राखे पनि हुन्छ, तपाईँको नाम राखेर गर्नु पनि पाउनुभयो है। अनि सिङ्गापुर राख्दै मिल्छ, तपाईँले इन्डिया राख्ने हुन्छ इन्डिया छिटो हुन्छ। अनि क्रिएट डिप्लोइमेन्ट गरिदिनु यसपछि चाहिँ ट्याग चाहिँ नराख्दा पनि केही फरक पर्दैन। बाइसाइकल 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 रेडी भयो। यहाँ आउँछ you're deploying your changes current action भनेर आइरहेको छ। अहिलेको लागि मैले यहाँ कनेक्ट टु टेस्ट के के भनेको छ, मैले केही गर्न काट्दिएँ यसलाई चाहिँ, पछि युजर्स सबै इम्प्लिमेन्ट गरेपछि गरौँ न यो चाहिँ। ल यहाँ चाहिँ एउटा ऊ हुन्छ, यो क्लस्टर is being created भनेको छ, यो नभएसम्म केही पनि गर्न मिल्दैन। ल यतिको बस्नु एकछिन। अनि माथिपट्टि तपाईँको ORG भनेर आउँछ, तपाईँको इमेलमा जे नाम छ त्यही आउने हो है अगाडिपट्टि। के गर्नु पऱ्यो, साइन इन विथ गुगल गर्नु, त्यसपछि अप्सन देखाउँछ, तपाईँले जे चुज गरे पनि हुन्छ। पैसा तिर्ने ठाउँमा चाहिँ फ्रीमा राखिदिनु है, अरू केही पनि छैन नयाँ कुरो। यो क्रिएट हुँदैछ होइन, तपाईँ के गर्नु भन्दाखेरि यसमा नेटवर्क एक्सेसमा जानु त आउनुभयो, यहाँसम्म भइरहेको छ तपाईँको नेटवर्क एक्सेस देख्नु भएको छ साइडमा, स्क्रोल गर्नु त, यो लेफ्ट साइडको स्क्रोलर छ, नेटवर्क एक्सेस भनेर छ, त्यसमा जानु है त। ल यहाँ के भनेको छ भन्दाखेरि you will only be able to connect your cluster from following list of IP address भनेको छ होइन। के गरौँ भन्दा यो आइपी एड्रेस युज गर्ने होइन, के गरौँ भन्दाखेरि यसलाई डिलिट गरिदिनु है, यसलाई के गर्ने डिलिट गरिदिने, किनकि यो आइपी एड्रेस त हाम्रो चेन्ज भइरहेको छ नि होइन, सबै एपबाट युज गर्न मिल्दैन। डिलिट गरौँ, एड आइपी एड्रेसमा जाने। त्यसपछि तपाईँलाई यो अप्सन आउँछ है, add an IP address, configure which IP address can access your cluster भनेको छ है। यहाँसम्म ठिक छ। ल एड आइपी एड्रेस, अनि यहाँ गएर एलाउ एक्सेस फ्रम एनिवेयर गरिदिनु है, जुनसुकैबाट पनि के गर्नु पाइयो हामीले, एक्सेस गर्न पाइयो। त्यसको लागि के छ, एक्सेस लिस्ट इन्ट्री भनेको 000 व्हाइट लिस्टमा यो हो है। ब्ल्याक लिस्ट र व्हाइट लिस्ट भन्ने हुन्छ है। व्हाइट लिस्ट भनेको सबैबाट के गर्नु पायो, एक्सेस गर्न पायो। ल कन्फर्म गर्दैन है। अब तल केही पनि नगर्नु, यो this entry is temporary and will be delete यो भनेको छ, यो गराउनु हुँदैन, यो सधैँको लागि युज गर्ने गराउनु। कन्फर्म। यो जति बेलासम्म एक्टिभ हुँदैन नि त्यति बेलासम्म काम गर्नु मिल्दैन है हामीले। यो त एकछिन चाहिँ टाइम लाग्छ। त्यसपछि कहाँ जानु भन्दाखेरि यो डेटाबेस एक्सेस भन्ने छ नि, त्यसमा जानु। ल के छ त्यहाँ, क्रिएट अ डेटाबेस युजर भनेको छ, छ कि छैन? त्यसमा के गर्नु, एड न्यू डेटाबेस युजर राख्नु है त। अब पासवर्ड राख्ने हो। पासवर्डमा चाहिँ तपाईँले ऊ चाहिँ नराख्नु है, यो एट the रेटहरू, त्यो चाहिँ कुनै बेला काम नगर्न सक्छ होइन। यो सिम्पल तरिकाले तपाईँको नाम अनि अन्डरस्कोर केही नम्बर राख्दै पुग्छ है। मैले चाहिँ के राखेँ भन्दाखेरि मेगा 123 राख्नु, फेरि नराख्नु यो मेगा 123। त्यो चाहिँ सम्झिनुपर्छ है, कुनै बेला पछि खोल्नु पऱ्यो भने चाहिँ चाहिन्छ फेरि। ल मेगा 123 यो सम्झिनै पछि तपाईँले डाटाबेस कन्फिगर गर्दा उता भिएस कोडबाट चाहिँ चाहिन्छ यो पासवर्ड चाहिँ। ल यो भयो। अनि यसलाई के के रोल दिने त भन्ने हुन्छ है। यो एडमिन हो होइन, म डाटाबेसको एडमिन हो यो चाहिँ। एडमिनको लागि चाहिँ के के रोल दिने भन्दा एड बिल्ट इन रोल्समा जानु, अनि सिलेक्ट रोल भनेर अप्सन आउँछ, त्यसमा चाहिँ के गरिदिनु त रिड एन्ड राइट दुइटै गरिदिनु है, ठिक छ। रिड एन्ड राइट, रिड भनेको के गर्ने, हेर्न पनि मिल्ने, राइट भनेको एडिट गर्न पनि मिल्ने होइन। अर्को युजर थप्नुभयो भने चाहिँ अर्को युजरलाई चाहिँ सबै एक्सेस नदिए पनि हुन्छ है। कुन टाइपको अब कति विश्वास लाग्ने मान्छे हो त्यसको अनुसार रोल्स दिन पाइयो। ल त्यसपछि यहाँ केही गर्नु पर्ने, रेस्ट्रिक्ट एक्सेस टु स्पेसिफिक क्लस्टरको के भनेको छ, केही गर्नु परेन। टेम्पोररी युजर पनि गराउनु परेन हामीले, यसलाई के गरौँ, एड युजर। ल तपाईँको युजरको नाम पनि त्यही भयो, मेरो चाहिँ पासवर्ड पनि त्यही छ है, मेरो चाहिँ मेगा 123 मेगा 123। तपाईँको त्यही राख्नु भएको छ, के राख्नु भएको छ? युजरको नाम चाहिँ सम्झिनु पर्दैन, अटोमेटिक आउँछ त्यो सिलेक्ट गर्ने बित्तिकै होइन। पासवर्ड चाहिँ सम्झिरहनु है, ठिक छ। यो आयो मेरोमा चाहिँ दुइटैमा मेगा 123। नेटवर्क एक्सेसमा अब एक्टिभ भयो कि भएन एकचोटि हेर्नु है गएर, मेरो चाहिँ भएको छ है, भएको छ होइन। ल त्यसपछि कहाँ जाऊँ भन्दा हामी यता माथि जाऊँ है त, डेटाबेस भन्ने डिप्लोइमेन्ट पछि डेटाबेस छ माथि, त्यसमा जानु। अब हामीले के गरौँ भन्दाखेरि ब्राउज कलेक्सन भन्ने छ नि यहाँ छ। अब यहाँ चाहिँ डाटाबेसलाई कलेक्सन भन्छ है, बुझ्नुभयो? डाटाबेसलाई के भन्छ अरे, कलेक्सन भन्छ है, डाटाबेसै भन्दैन, हुन त डाटाबेसै हो होइन। यहाँ चाहिँ के हुन्छ, कलेक्सन भनेको हुन्छ है। ल ब्राउज कलेक्सनमा जानु, मङ्गोडीमा अलिकति टर्म चाहिँ फरक आउँछ है। ल लिस्ट अफ डेटाबेस के भनेको छ, यो स्याम्पल एमफ्लिक्स हाम्रो होइन, हामीले नयाँ के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो कि परेन है? हाम्रो चाहिँ स्याम्पल यो त युज गर्ने हो र होइन नि होइन। के गरौँ त यहाँ क्रिएट डाटाबेस भनेर छ माथि, ए डाटाबेस क्रिएट गर्नु क्रिएट डाटाबेसै भनेको चाहिँ क्रिएट डाटाबेसमा क्लिक गर्नु, अनि त्यसपछि डाटाबेसको नाम दिनु पऱ्यो। ल कलेक्सन भनेको त टेबलै रहेछ है। ल डेटाबेस भनेको डेटाबेसै हो, कलेक्सन भनेको टेबल बुझ्ने है, मैले रङ भनेको मैले है। डेटाबेस भनेको के त एउटा नाम राख्दैन है, के राखौँ भन्दा अनलाइन अन्डरस्कोर स्टोर राख्नु है, तपाईँ जे राखे पनि हुन्छ, अनलाइन अन्डरस्कोर स्टोर। अनि त्यसपछि भनेको छ कलेक्सन नेम भनेको कुनै एउटा यो क्रिएट गर्दाखेरि एउटा डाटाबेसको नाम पनि राखिदिनु भनेको छ है। म चाहिँ जे छ माथिको नाम त्यही नै राखिदिएँ, पछि डिलिट गरिदिउँ ल, यो डिलिट गरे हुन्छ, यतिकै छोडिदियो पनि हुन्छ, केही फरक पर्दैन। ल online underscore store, online underscore store, same, दुइटै सेम राख्नुपर्छ भन्ने है, दुइटै सेम राख्नुपर्छ भन्ने होइन है, यो मैले राखेँ मात्रै हो यो अहिलेको लागि चाहिँ यो कलेक्सन नेम। अनि सिलेक्ट भनेको छ के के गर्ने भनेको छ, केही गर्नु परेन है हामीले चाहिँ। एडिसनल प्रिफरेन्स भनेको छ, यसलाई चाहिँ केही चलाउनु पर्दैन, के गरिदिउँ त राइट। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मङ्गोडिबीमा चाहिँ तपाईँले यदि भिएस कोडमा देख्दाखेरि डाटाबेसको नाम रङ लेख्नुभयो भने चाहिँ डाटाबेस चाहिँ नयाँ अटोमेटिक बनिदिन्छ है त्यो नामबाट, छैन भनेर चाहिँ त्यो एन्सर चाहिँ आउँदैन।
ल अनलाइन स्टोरभित्र अनलाइन स्टोर भयो कि भएन है? अझै यसलाई डिलिट केही पनि नगरौँ। अनलाइन स्टोरभित्र अनलाइन स्टोर छ, ठ्याक्कै यो स्याम्पल एमफ्लिक्सभित्र ऊ जस्तो कलेक्सनमा आएको छ। यहाँ हेरौँ है, एउटा के बुझ्नु पऱ्यो भन्दा डाटाबेस एउटा हुँदो रहेछ, त्यसभित्रको टेबललाई के भन्दो रहेछ, कलेक्सन भन्दो रहेछ। अनि कलेक्सनभित्रको जुन डेटा हुन्छ नि, जुन हाम्रो यहाँ गयो कमेन्टमा गयो नि, भयो कमेन्टमा गएपछि के डेटा राखेको छ कि छैन त्यसरी हेरौँ है। यो डेटा छ नि की र भ्यालुमा छ कि छैन है? हाम्रो एसक्यूएलमा यसरी हुन्थ्यो, हुन्थ्यो र हुन्थेन नि होइन। यो अन्डरस्कोर आइडी भनेको नि यो अब्जेक्ट आइडी यहीँ भनिदिएको छ है, भनेको छैन यो अब्जेक्ट आइडी। यो स्पेलिङ चाहिँ यही नै लेख्नुपर्छ, पछि हामीले लिङ्क गर्दाखेरि एउटा टेबलसित अर्को टेबलसँग अब्जेक्ट आइडी। यो कलेक्सन भन्छ है टेबललाई चाहिँ, अनि भित्रको डाटालाई के भन्छ त डकुमेन्ट भन्छ है। यहाँ चाहिँ भित्रको डाटालाई के भन्छ डकुमेन्ट, यो थाहा हुनु पऱ्यो है। यो डेटा चाहिँ अगाडि के हुन्छ पछाडि भ्यालु हुन्छ। यो डाटा टाइप चाहिँ तपाईँले देखिरहनु भएको छ होला होइन। यहाँ हेर्नु मुभी आइडीमा अब्जेक्ट आइडी भनेर राखिदियो कि राख्दैन यसले यता? किन राखिदियो भन्दाखेरि मुभीको नाम लेखेर त हुँदैन नि, के हुनु पऱ्यो डाटा रिडन्डेन्सी हुनु त भएन, हो कि होइन? डुप्लिकेट हुनु पनि भएन। के गर्ने त्यो डाटा रिपिट भइराख्नुभन्दा के गर्ने त्यसको आइडी युज गरेपछि के हुन्छ, स्टोरेज पनि कम जाने भयो। स्ट्रिङ र नम्बरमा त स्टोरेज त स्ट्रिङले बढी लिन्छ नि त होइन, त्यही भएर त्यसलाई कन्ट्रोल गर्नको लागि त्यसरी लेख्दा बेटर हुन्छ है। ल हाम्रो डाटाबेसको सेटअप भयो होइन। अब यसलाई हाम्रो एप्लिकेसनमा लगेर कनेक्ट गराउने कसरी त्यो चाहियो कि चाहिएन? अब त्यसको लागि के गर्नु भन्दाखेरि फेरि यो डेटाबेस भयो, यसमा कनेक्ट भन्ने अप्सन हुन्छ, ब्याक गर्नु त एकचोटि, होइन भने कुनै एउटा अप्सनमा चुज गरेर फेरि डाटाबेसमा आयो भने चाहिँ ब्याकै गर्नु। ब्याक हुँदैन क्या हो, त्यहीँ मात्रै जान्छ क्या। म डाटाबेस एक्सेसमा जान्छु सुरुमा होइन, त्यसपछि माथि गएर डेटाबेसमा क्लिक गर्छु है, त्यो गर्दा बेटर होला। यहाँ डेटाबेसमा आउनु त, अब कुनै डाटाबेस अथवा नेटवर्क एक्सेसमा क्लिक गर्नु, त्यसपछि फेरि डेटाबेसमा क्लिक गरेर आउनु है त। ल यहाँ अप्सन हुन्छ एउटा कनेक्ट भन्ने अप्सन छ, कहाँ जानु कस्तो कल गराएर, ओके ल कनेक्टमा जानु। ल सुरुमा आएको नि यहाँ ड्राइभरभित्र access your Atlas data using MongoDB's native drivers nodejs.go भनेको छ कि छैन है। यो भनेको चाहिँ हामीले अब मङ्गोडिबी एटलासको के गर्दैछौँ, सिस्टम युज गर्दैछौँ होइन। त्यसको लागि चाहिँ यसको ड्राइभर चाहिँ इन्स्टल गरेर लैजानु भनेको नोड जेएस अथवा गो, गो भनेको गो ल्याङ्ग्वेज भन्ने हुन्छ है एउटा गुगलले बनाएको, यसमा जानु। अनि नोड जेएसको कुनमा युज गर्नु पऱ्यो भनेर चाहिँ अब हाम्रो नोड जेएसको भर्जन त कति पुगिसकेको छ, 18 चाहिँ कति पुगिसकेको छ, त्यो त 5.5 छ, त्यो त केही फरक परेन होइन। हामीले इन्स्टल गर्ने भनेको छ मङ्गोडिबी इन्स्टल गर्ने भनेको छ, मङ्गोडिबीबाट गर्दैन, हामीले मङ्गुजबाट युज गर्छौँ है। र तपाईँको यहाँ तल दिएको छ नि मङ्गोडिबी यो कोड, यो मङ्गोडिबी एसआरबी भनेर यसलाई कपी गर्नु त, र साइडमै रहेछ अप्सन, यसबाट क्लिक कपी गरिदिनुहुन्छ। यहाँ हेर्नु है के भनेको छ, replace DB password with the password for the mega 123 भनेको छ कि छैन है। युजर नेम चाहिँ पहिले आउँछ, किनकि युजर नेम त केस सेन्सिटिभ त हो, के अरे सेन्सिटिभ त हुँदैन नि होइन। युजर नेम थाहा भएर त के भएर पासवर्ड थाहा नहुनु, त्यही भएर डिबी पासवर्डलाई हटाएर चाहिँ के राख्नु पऱ्यो भनेको छ हामीलाई, आफ्नो पासवर्ड राख भनेको चाहिँ मेगा 123 को लागि, बुझिन्छ। तपाईँको युजर धेरै भयो भने त युजर भनेर आउँछ यहाँ चाहिँ मेगा 123 को ठाउँमा, किनकि अहिले एउटा मात्रै युजर थियो हाम्रो है, त्यसले फरक परेन। त्यही भएर के गर्ने त, पछि चाहिँ तपाईँले दुई तिनवटा युजर राख्नुभयो भने कुन युजर हो भन्ने थाहा हुँदैन, त्यही भएर यहाँ डिबी युजरै भनेर दिन्छ है। तर यो स्ट्रिङलाई चाहिँ कपी गर्नु अनि लगेर कहाँ राख्नु त, इएनबीमा राखौँ है। यो सेक्युरिटीवाला अप्सन ऊ हो कि होइन, यो प्राइभेसी हुनुपर्छ कि पर्दैन पासवर्ड, त्यही भएर कहाँ राख्ने यसलाई इएनबीमा। के राख्नु त भन्दाखेरि डेटाबेस भनेर राख्नु है त। डेटाबेस भनेर राख्ने हुन्छ, कनेक्सन स्ट्रिङ भनेर राख्ने हुन्छ, डेटाबेसै राख्ने ल। अनि त्यसलाई लगेर कन्ट्रोल भी गरिदिने अनि अल्ट जेड गर्ने, तल्लो लाइनमा ल्याउँछ अनि ठिक छ यहाँसम्म, ठिक छ। अनि तपाईँको यो डिबी पासवर्ड छ नि, यसलाई हटाउनु पऱ्यो कि परेन यहाँबाट? यो लेस देन ग्रेटर देन दुइटै हटाउने हो, यो भित्रको सबै एट the rate टेस्टभन्दा अगाडि। यहाँ के लेख्नु त मेगा 123, म चाहिँ एउटै राखेको थिएँ, यहाँ चिन्न सजिलो हुन्छ। ल मेगा 123।
अनि हामीले डाटाबेसको नाम अनलाइन स्टोर राखेको थियो कि थिएन? थियो नि होइन? यहाँ नाम छ कतै? छ डेटाबेसको नाम? छैन होइन? छैन भने चाहिँ यो डट नेट पछि स्ल्यास छ नि यहाँ, यो स्ल्यास पछि यो क्वेसन मार्कभन्दा अगाडि बिचमा चाहिँ के राखिदिनु पऱ्यो तपाईँको डेटाबेसको नाम। मैले अनलाइन अन्डरस्कोर स्टोर राखेको थिएँ है, अनलाइन अन्डरस्कोर स्टोर। डेटाबेसमा चाहिँ हाइफन चाहिँ युज नगर्नु होला है, नाम बनाउँदाखेरि अथवा कीहरूको नाम लेख्दाखेरि हाइफन चाहिँ युज नगर्ने सकेसम्म। ल डट नेट पछि स्ल्यास पछि अनलाइन स्टोर, त्यसपछि क्वेसन मार्क छ, त्योभन्दा अगाडि राख्नु पऱ्यो। सकिन्छ? तपाईँले यो नाम अर्कै राख्नुभयो भने चाहिँ त्यो नाम चाहिँ अर्को बनिदिन्छ है, फेरि केही फरक पर्दैन पर्नु चाहिँ। ठिक छ? यो त भयो हाम्रो इएनबीमा ल्याएर राखेको भयो, यत्तिकै त काम गर्दैन होला। अब हाम्रो सिस्टममा त मङ्गोडिबीको लागि युज गर्नलाई एउटा चाहियो कि चाहिएन ड्राइभर, जस्तो प्याकेज त चाहियो नि होइन। हामीले चाहिँ के युज गर्छौँ भन्दा मङ्गोडिबीको नि फ्रेमवर्क युज गर्छौँ मङ्गुज भनेर। ठिक छ? मङ्गुज युज गर्नुको रिजन के हो भन्दा के गर्न सजिलो हुन्छ अरे भन्दा हाम्रो एउटा टेबललाई अथवा एउटा कलेक्सनलाई अर्को कलेक्सनसँग लिङ्क गर्न चाहिँ सजिलो हुन्छ है। त्यही भएर के युज गर्ने त मङ्गुज। ल एनपिएम इन्स्टल मङ्गुज है, किन देखाएन, कहाँ गयो त यो? MONGOOSE। मैले यसमा देखाएको छु प्याकेज चाहिँ यहाँ हेर्नु स्पेलिङ यहाँ हुन्छ, इन्स्टल भइसकेपछि MONGOOSE mongoose, MONGOOSE है। यसको भर्जन चाहिँ कति रहेछ? 8.6.2। यो भर्जन राख्दा चाहिँ कसैले चाहिँ डेट राखेको हुन्छ होइन, कसैले चाहिँ रिलिज भर्जन कतिचोटि भयो होइन, कतिचोटि अपडेट भयो त्यो अनुसार राखेको हुन्छ, यो पनि थाहा हुनुपर्छ है। मङ्गुज 8.6.2 ठिक छ, इन्स्टल भयो सबैको। ल अब चाहिँ के गरौँ भन्दा एउटा डाटाबेस भन्ने एउटा फोल्डर बनाउनु है त। डिबी भनेर बनाउने हुन्छ, सिधै बाहिरपट्टि एक्सप्रेसको यो जुन मेन छ एक पेज त्यहाँ बनाउनु है, डेटा डिबी भनेर, डिबी भन्ने फोल्डर बनाउनु। अनि त्यसभित्र एउटा के बनाउनु त भन्दा connection.js भन्ने फाइल बनाउनु, connection.js। पहिला त अब मङ्गुजलाई इम्पोर्ट गर्नु पऱ्यो है। Constant MONGOOSE mongoose is equal to के गर्नु त, एउटा भेरिएबलको नाम है यो चाहिँ। त्यसपछि इम्पोर्ट गर्नलाई के लेख्नु पर्थ्यो अरे? रिक्वायर होइन है, इम्पोर्ट गर्नलाई के थियो? रिक्वायर थियो है। Constant mongoose is equal to require mongoose. अब यो मङ्गुज डट कनेक्ट लेख्ने हो यहाँ चाहिँ, मङ्गुज डट कनेक्ट। ठिक छ। अब हामीलाई के त डाटाबेसको कनेक्सन स्ट्रिङ लेखाएको छौँ नि हामीले उतापट्टि इएनबीमा, त्यो नाम चाहिँ चाहियो है। अब यहाँ चाहिँ त्यसको लागि चाहिँ के लेख्ने अरे, पहिला इएनबीको फाइल ल्याउनु पऱ्यो नि, प्रोसेस डट इएनबी डट के थियो, जुन कनेक्सन स्ट्रिङको भेरिएबलको नाम छ त्यो राख्नु पऱ्यो होइन। के राखेको थियो भेरिएबलको नाम हामीले? डेटाबेस होइन, यो डेटाबेस नै राख्नु पऱ्यो। र त्यहाँ स्पेलिङ जे छ त्यही राख्नु है, होइन भने चाहिँ रिड गर्दैन। ल डेटाबेस। अनि यहाँ एक दुईवटा रिक्वायर्ड प्यारामिटर हुन्छ त्यो राखिदिउँ है त। मैले के राखेको छु, युज न्यू युआरएल पर्सर राखिदिन्छु है त। भनेको डाटालाई एक्सेस रिड गर्नुको लागि युज न्यू युआरएल पर्सर के गर्छ नि ट्रु है। जुन युआरएलबाट डाटा गइरहेको हुन्छ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, पर्स गर्नु पऱ्यो रिड गर्नको लागि है। यो भनेको जेसन डाटा रिड गर्नुको लागि हामीलाई पार्सर चाहिन्छ, त्यसको लागि चाहिँ ट्रु बनाएको छ। अनि अर्को छ युज युनिफाइड टोपोलोजी है, युनिफाइड टोपोलोजी के छ ट्रु।
युनिफाइड भनेको डाटा चाहिँ के हुनु पऱ्यो, युनिफाइड हुनु पऱ्यो है, के हुनु भएन, एउटा एउटा गरेर जानु भएन, सबै जे जस्तो पठाएको छ त्यही नै हुनु पऱ्यो, टुक्रिनु चाहिँ भएन है। र के हुन्छ भन्दा यहाँ चाहिँ यो जुन हामीले यो रिक्वायर प्यारामिटर राख्यौँ नि, यो चाहिँ आउटडेटेड भइसक्यो र युज गर्न नमिल्ने पनि हुनसक्छ है, यो चाहिँ बुझ्नुभयो। र यदि त्यो भन्यो भने चाहिँ यो दुइटालाई हटाइदिँदा हुन्छ, केही फरक पर्दैन। त्यसपछि चाहिँ के गर्ने त भन्दा यो ठिक छ कि छैन भनेर चेक त गर्नु पऱ्यो नि हामीले होइन। त्यसको लागि के गर्ने, अब डट then भनेर ट्राई क्याच युज गरौँ है त। ट्राई क्याच चाहिँ प्रमिस, थाहा छ नि तपाईँलाई प्रमिस भनेको के हो? प्रमिस भनेको कस्तो भन्दा तपाईँको काम पुरा भयो भने भयो ठिक छ, भएन भने के भयो, इरर आउनु पऱ्यो होइन। डट देनभित्र के गरौँ त एउटा फङ्सनलाई डिफाइन गरौँ है। डाइरेक्ट फङ्सन डिफाइन गरेको छ भने के भन्ने अरे, नाम बिनाकोलाई एनोनिमस फङ्सन। के लेख्नु यहाँ, कन्सोल डट लग के भन्नु पऱ्यो, डेटाबेस कनेक्टेड भनेर आउनु पऱ्यो नि अब होइन। अब चाहिँ डेटाबेस के त कनेक्टेड, यदि यो ठिक छ भने ठिक छ, होइन भने डट क्याचमा जानु पऱ्यो। क्याचमा जहिले पनि के हुन्छ, इरर होइन। क्याचमा चाहिँ कन्सोल डट लगमा के राखिदिनु त, यो क्याचभित्र फङ्सनै डिफाइन हो यहाँ, एउटा मात्रै के भएको छ, प्यारामिटर भएको भएर के छ के नराखे, प्यारेन्थिस चाहिँ नराखे है। यो तपाईँले एरो फङ्सन पढ्दाखेरि पढिसक्नु भएको छ है। यहाँ चाहिँ एउटा मात्रै प्यारामिटर भएको भएर यो एरो आउने बित्तिकै एरो फङ्सन बुझ्नु पऱ्यो। अनि यो इआरआरमा को ठाउँमा जे राखे नि हुन्थ्यो, यही कुरालाई लगेर यता पछाडि लेखेको है। इआरआर ओआर इरर लेख्ने हुन्छ, इआरआर मात्रै लेख्ने हुन्छ है प्यारामिटरको नाम चाहिँ, किनकि प्यारामिटर भनेको भेरिएबल हो, त्यसमा जे राख्ने पनि पाइन्छ। तर अलिकति के हुनु पऱ्यो, युजरले बुझ्ने खालको चाहिँ हुनु पऱ्यो। अब के गरौँ त, यो डाटाबेसलाई गएर सर्भरमा राखौँ है। त्यो सर्भरमा राखेपछि सबैले एक्सेस गर्न पायो कि पाएन? अब सबै पेजलाई सर्भरमा कनेक्ट गर्न मिल्छ होइन। त्यसपछि के गरौँ त, अब यतिलाई गएर कहाँ राख्नु पऱ्यो, सर्भर डट जेएसमा। के राख्नु भन्दाखेरि यो कहाँ माथि नै राखौँ है, यसको कुन चाहिँ यो डट इएनबीभन्दा मुनि राखिदिउँ। रिक्वायर के लेख्ने होला, डिबीको के छ डट स्ल्यास डिबी स्ल्यास के छ। मैले भेरिएबलमा किन राखिनँ भन्दा भेरिएबल त युज गरिराख्नु पर्दैन, त्यही भएर डाइरेक्ट राखेको है। यदि भेरिएबल युज गर्नुपर्छ भने भेरिएबलमा राखेर गरिदिनु, होइन भने यत्तिकै राख्दा पनि हुन्छ है। ल, रिक्वायर डिबीको कनेक्सन। अब तपाईँले एनपिएम स्टार्ट गर्नुभयो भने तपाईँकोमा के देखाउनुपर्छ भन्दा त्यो डाटाबेसको कनेक्सनको म्यासेज चाहिँ देखाउनुपर्छ है। यहाँ गएर के गरौँ त, यहाँ एनपिएम स्टार्ट लेखौँ है त। एक्सप्रेस एपिआईमा गएर लेखौँ है, एनपिएम स्टार्ट। के भन्यो यसले चाहिँ, use new URL parser is deprecated option भनेको छ कि छैन? भनेपछि यो दुइटालाई हटाउन मिल्ने रहेछ है हामीले। के छ, दुइटैको भर्जन आउटडेटेड भए चाहिँ भएन, डेप्रिकेटेड भनेको छ नि। यो भनेको चाहिँ के भइसकेको छ, मेजर भर्जनमा चाहिँ हटाइदिन्छ भनेको छ। त्यही भएर युज गर्नुपर्ने जरुरी छ छैन। युज गर्नु पर्दैन भने चाहिँ हामीले के गर्न पाइयो, रिमुभ गर्न पाइयो। त्यसको लागि के गर्ने होला, यहाँसम्म त भइरहेछ, सबैको भएको छ। ल, कनेक्सन डट जेएसमा जानु, यो हामीलाई चाहिएन होइन, यो सबै यति पछाडिको यतिलाई राखेर है त, यतिलाई राखौँ त। यतिलाई गर्दाखेरि केही अब हेर्नु है, डाटाबेस कनेक्टेड डाइरेक्ट आएको आएको म्यासेज, यो डेप्रिकेटेड म्यासेज आउँछ भने त्यसलाई चाहिँ मिलाउनु पर्छ है हामीले, बुझ्नुभयो? किन यो मेजर भर्जनमा रिलिजलाई हटाउनु पर्छ भनेर भनेको छ भने त्यसलाई हटाइदिँदा हुन्छ। ल, यति गरे हुँदो रहेछ होइन है। Process dot env database, database connected र कन्सोल डट लग। अब चाहिँ के गरौँ भन्दा मोडल बनाऊँ है। मोडल बनाउने चाहिँ हामीले अब मोडल भनेको कस्तो भन्दा डाटाबेसको नाम दिने एउटा है, डाटाबेसको नाम भन्दा नि डाटाबेसको कलेक्सनको नाम है, टेबलको नाम। तपाईँले बुझिरहने भाषामा भनौँ टेबलको नाम दिने, त्यहाँ यहाँ चाहिँ कलेक्सन भन्छ। त्यो टेबलको लागि स्ट्रक्चर कस्तो हुने भन्ने कुराको डिफाइन चाहिँ हामीले यहाँ गएर गर्नु पऱ्यो। स्किमा भन्छ यहाँ चाहिँ के भन्छ अरे, स्किमा। स्किमा भनेको के हो त, एउटा डाटाबेसको मोडलको लागि स्ट्रक्चर है, कस्तो डाटा हुन्छ, के के डाटा हुन्छ भनेर। त्यसैले यो मोडल्स भन्ने फोल्डर छ नि, यहाँ गएर के बनाउनु भन्दा क्याटेगोरी मोडल डट जेएस भन्ने एउटा फाइल बनाउनु है त। एउटा क्याटेगोरीको लागि बनाउँ सुरुमा चाहिँ क्याटेगोरी मोडल डट के त जेएस। हामीले के बनाउँदैछौँ अब यहाँ स्केमा बनाउँदैछौँ है। सुरुमा चाहिँ मङ्गुस इम्पोर्ट गर्नु पऱ्यो। मैले के राखेन पुरै सजेसन ल, constant mongoose is equal to require mongoose। A mongoose नभइकन स्केमा बनाउनु मिल्दैन, हामीले मङ्गोडिबी राखेको छैन, मङ्गुज राखेको छ, त्यो मङ्गुजै युज गर्ने। ल पहिला चाहिँ के गरौँ भन्दा स्केमा बनाऊँ, अनि त्यो स्केमालाई चाहिँ के गरिदिउँ त एक्सपोर्ट गरिदिउँ है, ठिक छ। त्यसको लागि चाहिँ एउटा भेरिएबलको नाम राख्छु मैले, कन्स्ट्यान्ट क्याटेगोरी स्केमा है। यो भेरिएबलको नाम है, यो जे राखे नि हुन्छ, केही फरक पर्दैन। ल नयाँ स्केमा बनाउँदैछौँ भने सुरुमा के राख्नु पऱ्यो, न्यू, अनि के राख्नु त मङ्गुज डट स्केमा है, मङ्गुज युज गरे भएर मङ्गुज डट के राख्नु पऱ्यो स्केमा। अनि सबै के हुन्छ ट्याक्कै हाम्रो के युज गर्नुपर्छ, की र भ्यालु टाइप जस्तो युज गर्नुपर्छ यहाँ पनि है। हामीले नयाँ डाटा पठाउँदैछौँ अथवा नयाँ स्ट्रक्चर बनाउँदैछौँ, न्यू भन्ने किवर्ड चाहिँ कम्पलसरी चाहिन्छ है, बुझिन्छ। ल अब हामीलाई के चाहियो भन्दा तपाईँको डाटाबेसमा डाटा राख्दै हुनुहुन्छ भने आइडी चाहिँ डिफाइन गरिराख्नु पर्दैन, यो अटोमेटिक बनिदिन्छ है त्यो अब्जेक्ट आइडीहरू चाहिँ, बुझ्नुभयो है। अब के गर्नु पऱ्यो भन्दा सपोज हामीले क्याटेगोरीको नाम राख्दैछौँ भने चाहिँ क्याटेगोरीको नामको लागि एउटा चिन्ने की त चाहियो नि होइन, त्यसको लागि के लेख्नु त यहाँ क्याटेगोरी अन्डरस्कोर नेम, यो हाइफन चाहिँ नराख्नु होला यसमा चाहिँ, हाइफन राख्यो भने बर्बाद हुन्छ फेरि। ल क्याटेगोरी अन्डरस्कोर नेम अनि कर्ली ब्रासेस। यसको के दिनु पऱ्यो भन्दा यसको डाटा टाइप चाहिँ कस्तो हो नि है, यसले कस्तो डाटा लिने कस्तो नलिने यो चाहिँ डिफाइन गरिदिनु पऱ्यो है यहाँ चाहिँ, ठिक छ। यो भनेको कीभित्र नि के गर्ने हामीले सब की बनाउनु थाल्यो है अब चाहिँ, ठिक छ। त्यसको लागि चाहिँ के राख्नु त टाइप के राख्नु, यसको डाटा के हुन्छ नम्बर पनि हुन पायो अथवा टेक्स्ट पनि हुन पायो होइन, त्यसको लागि के भन्छ स्ट्रिङ होइन, नम्बर र टेक्स्ट दुवै छ भने के भने त्यसलाई स्ट्रिङ। स्ट्रिङमा चाहिँ स्पेसहरू पनि पर्छ, यो चाहिँ ख्याल गर्नु होला है। तपाईँको अल्फाबेट र स्ट्रिङ भन्ने बित्तिकै फरक पर्छ। स्ट्रिङ भनेको किबोर्डमा जति पनि टाइप गर्न मिल्छ त्यो सबै के हो स्ट्रिङ हो, स्पेस पनि स्ट्रिङ हुन्छ, क्वेसन मार्क पनि स्ट्रिङ हो। ल टाइप चाहिँ स्ट्रिङ। यसको रिक्वायर्ड यो डाटा चाहिन्छ चाहिँदैन, कम्पलसरी चाहिन्छ चाहिँदैन भनेर हामी डिफाइन गर्न मिल्छ। कम्पलसरी चाहिन्छ भने के राख्ने, रिक्वायर्ड के राख्नु पऱ्यो ट्रु। अनि मैले अर्को ट्रिम ट्रु गरिदिएँ है त, ट्रिम ट्रु। ट्रिम भनेको चाहिँ अगाडिको र पछाडिको व्हाइट स्पेस चाहिँ हटाउने भनेको है, बुझिन्छ। ट्रिम भनेको कसरी तपाईँले जाभास्क्रिप्टमा पढ्नु भएको छ होला यो है, ट्रिम भनेको यो अगाडिको र पछाडिको व्हाइट स्पेस चाहिँ हटाउनु। तपाईँलाई जाभास्क्रिप्टको डाटा टाइपहरूको बारेमा थाहा छ नि, यो कुरा चाहिँ सबै थाहा हुनुपर्ने हो। ल type string required true compulsory चाहिन्छ भनेर ट्रिम ट्रु। अब के गरौँ भन्दाखेरि यहाँ तलपट्टि आएर यो कर्ली ब्रासेस पछि कमा राखेर के गरौँ त टाइम स्ट्याम्प्स राखौँ है त, ठिक छ। टाइम स्ट्याम्प्स के गरिदिउँ त ट्रु गरौँ। यो गऱ्यो भने के हुन्छ भन्दा हाम्रो डाटा कहिले क्रिएट भएको र कहिले अपडेट भएको त्यो दुईवटा फिल्ड चाहिँ बस्छ है। टाइम स्ट्याम्प्स ट्रु राख्यो भने दुईवटा फिल्ड बन्छ है। सुरुमा चाहिँ के भन्छ एउटा क्रिएटेड एट भन्ने फिल्ड, अर्को चाहिँ अपडेटेड एट। क्रिएटेड एट र अपडेटेड एट दुइटामा डेट हुन्छ है। भनेको तपाईँले सुरुमा डाटा राख्दाखेरि दुइटामा एउटा डेट आउँछ होइन, पछि तपाईँले अपडेट गर्नुभयो पछि गएर भने चाहिँ अपडेटेड एटको डेट चाहिँ के हुन्छ चेन्ज हुन्छ, तपाईँको टाइम पनि सबै चेन्ज भइरहेको हुन्छ है। ल अहिलेको लागि मैले क्याटेगोरी मोडलमा चाहिँ यतिमा राखेँ अहिलेको लागि चाहिँ। ल नाम मात्रै, हामीलाई नाम भए पुग्छ पुग्दैन, मोबाइल अथवा ल्यापटप भनेर छुट्याउनु पर्छ पर्दैन, त्यो सब क्याटेगोरीमा चाहिँ गइनँ म। ल यति राखौँ। अहिले के गरिदिउँ त भन्दा यसलाई चाहिँ अब हामीले एक्सपोर्ट गर्नु पऱ्यो होइन, युज गर्नुभन्दा अगाडि पऱ्यो कि परेन, कहीँ लगेर कन्ट्रोलरमा गएर युज गर्नुभन्दा अगाडि यसलाई के गर्नु पऱ्यो एक्सपोर्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के गरौँ भन्दा मोडुल डट एक्सपोर्ट चाहिँ के गर्ने मोडुल डट एक्सपोर्ट्स। अनि के राखौँ त एक्सपोर्ट गर्ने बेलामा चाहिँ हामीले डाटाबेसमा पठाउनु पर्ने हुन्छ होइन, त्यही भएर डाटाबेसमा मोडलको नाम के राख्ने भनेर नाम पनि दिनुपर्छ है, बुझिन्छ। त्यसको लागि के हुन्छ मङ्गुज डट मोडल भन्ने हुन्छ यहाँ चाहिँ, मङ्गुज डट के राख्ने मोडल, मोडलमा के दिनु पऱ्यो त नाम दिउँ। मोडलको नाम चाहिँ जहिलेसुकै के राख्दा ठिक भन्दा फर्स्ट लेटर चाहिँ क्यापिटल राख्दा ठिक है। मैले चाहिँ के राख्दै क्याटेगोरी। र यो नाम चाहिँ कति बेला इम्पोर्टेन्ट हुन्छ हामीलाई भन्दा अर्को टेबलसित लिङ्क गर्नु पऱ्यो भने त्यति बेला इम्पोर्टेन्ट हुन्छ यो नाम, त्यही भएर यो ख्याल गर्नु स्मल राख्नुपर्छ क्यापिटल राख्नुपर्छ भनेर। मङ्गुज डट मोडल के राखियो क्याटेगोरी। अनि तपाईँको यो मोडलमा नाम क्याटेगोरी राखे पनि तपाईँको डाटाबेसमा गएर कलेक्सन बन्दाखेरि चाहिँ क्याटेगोरिज भनेर बस्छ, IS थपेर है। के हुन्छ, सिङ्गुलरलाई के हुन्छ, प्लुरल बनाउँछ, त्यसमा यस थपिन्छ, IS थपिन्छ, के थपिन्छ, त्यो आफ्नै अनुसार हुन्छ है, वर्ड अनुसार। ल मङ्गुज डट मोडल क्याटेगोरी। अब यसलाई एक्सपोर्ट मात्रै गरेर त भएन, केलाई यसको डाटा कस्तो टाइपको हुने भने त चाहियो नि हामीलाई होइन, क्याटेगोरीको। त्यसको लागि चाहिँ के गरिदिनु पऱ्यो त, यो जुन क्याटेगोरी स्किमा छ यसैको सबै डाटाहरू केमा बस्नु पऱ्यो, क्याटेगोरीमा। त्यसलाई के गर्नु त, सेकेन्ड प्यारामिटर चाहिँ क्याटेगोरी स्किमा। ल अगाडि मोडलको नाम दिएको हामीले जे राख्दै नि हुन्छ। पछाडि चाहिँ के गर्नु पऱ्यो भने त त्यसको स्ट्रक्चर चाहिँ कुन हुने हो त भन्ने कुरा चाहिँ कहाँबाट ल्याउनु पऱ्यो, यहाँबाट लिएर आएको हुनु पऱ्यो। अहिले चाहिँ हामीले एउटा फिल्ड मात्रै राखियो है, आफ्नो यो चाहिँ टाइम सिरिजबाट चाहिँ अटोमेटिक टाइम स्ट्याम्पमा डाटा चाहिँ अटोमेटिक जान्छ, अनि अर्को चाहिँ के हुन्छ, आइडी चाहिँ अटोमेटिक बन्छ। तपाईँले अरू पनि थप्नु पऱ्यो भने यहाँ कमा थपेर थप्दै जान मिल्छ है। यहाँ कमा राखेर अर्कोचोटि प्राइसहरू प्रोडक्टमा जानुभयो भने प्राइस अथवा कुनै चाहिएन डिस्क्रिप्सनहरू चाहियो भने चाहिँ यसो राख्न मिल्छ है। अहिले चाहिँ यति मात्रै राखेँ ल मैले, ठिक छ। कन्सट्यान्ट क्याटेगोरी स्किमा पहिला भेरिएबल बनायो, मैले त नयाँ बनाउनु छ भने न्यू मङ्गुज डट स्किमा। अब तपाईँको मोडल बनाउने बेलामा अब सबै यही रिपिट हुने है, नयाँ कुरा केही पनि हुँदैन है। तपाईँको भित्रपट्टि फिल्ड चाहिँ कति धेरै राख्ने कति थोरै राख्ने भन्ने मात्रै हो। अनि यहाँ तलको चाहिँ एक्सपोर्ट गर्ने तरिका यही नै हो। त्यही भएर मैले भनेको छु ब्याकएन्डमा चाहिँ लगभग उस्तै उस्तै हुन्छ कुरा चाहिँ, मोडल बनाउने तरिका चाहिँ सबै यही हो। अब भित्र फिल्ड चाहिँ कति राख्ने, कसरी गराउने, के गर्ने भन्ने मात्रै हो। ल यति भइसकेपछि अब हामीले यसबाट चाहिँ टेबलमा चाहिँ यो कलेक्सनमा चाहिँ डाटा इन्सर्ट गर्ने एउटा सिस्टम बनाऊँ है त, ठिक छ। त्यसको लागि चाहिँ के गर्नु त, कन्ट्रोलरमा गएर क्याटेगोरी कन्ट्रोलर बनाऊँ है त। के बनाउनु पऱ्यो अरे, क्याटेगोरी कन्ट्रोलर डट जेएस। ठिक छ। सुरुमा चाहिँ त्यो मोडललाई इम्पोर्ट गरौँ है यहाँ, हुन्छ। ठिक छ। मैले कन्सट्यान्ट के राख्छु, क्याटेगोरी भनेर क्यापिटलमै राखेँ। Constant category is equal to के राख्ने हो, रिक्वायर होइन, एउटा फोल्डरभन्दा बाहिर छ डट डट स्ल्यास के त मोडलको क्याटेगोरी मोडल। मैले त मोडलको नाममा क्याटेगोरी क्यापिटल लेखेर यहाँ त्यो राखेको होइन है, मैले आफै राखेको, जे राख्ने मिल्छ यो है। मैले क्याटेगोरीको भेरिएबलको नाम पछि पनि आउँछ, त्यही भएर मैले यो क्यापिटल राखेको छु अहिले चाहिँ, यो चाहिँ ख्याल गर्नु है। त्यही भएर होइन नि यो क्याटेगोरी स्किमा भनेर राखेर पनि पाउनुभयो तपाईँले, अथवा मोडल भनेर लेख्नु पनि पाउनुभयो तपाईँलाई सजिलो लागि चाहिँ। अब हामीले डाटा इन्सर्ट गर्ने सिस्टम बनाउँदैछौँ है। सुरुमा चाहिँ पोस्टवाला गरौँ है, ठिक छ। अब to post category in database. अब यसको लागि चाहिँ हामीले के युज गर्छौँ त भन्दा असिङ्क अवेट युज गरेर एउटा फङ्सन बनाउँछौँ है, ठिक छ। त्यसको लागि के गर्ने, एक्सपोर्ट्स डट, किनकि हामीले यहाँको फङ्सनलाई राउटबाट कल गर्नुपर्ने हुन्छ, त्यही भएर मैले एक्सपोर्ट्स डट के राखौँ त, पोस्ट क्याटेगोरी भनेर राखिदिउँ। ल ल यो चाहिँ फङ्सनको नाम भयो, is equal to होइन function exports dot post category. Async use गर्नुपर्ने के लेख्ने यहाँ, असिङ्क के लेख्ने त, रिक्वेस्ट कमा रेस्पोन्स। रिक्वेस्ट भनेको युजरको डाटा रिड गर्ने हो, रेस्पोन्स भनेको के हो, सर्भरबाट आएको रेस्पोन्सलाई रिड गर्ने होइन। ल exports dot post category async request comma response, ठिक छ। अब हामीले कुन मोडलमा अथवा कुन डाटाबेसमा मोडलमा डाटा पठाउने भन्ने कुरा यो यसमा पठाउने हो है। अब हामीले के हुन्छ भन्दाखेरि युजरबाट डाटा रिड गरेको छ भने त डाटा त डाइनामिक हुन्छ नि, हो कि होइन? हो। त्यसको लागि मैले लेट क्याटेगोरी राखेँ है यहाँ स्मलमा, लेट क्याटेगोरी। मैले यहाँ क्याटेगोरी स्मलमा राख्ने भएको भएर मैले माथि यो क्याटेगोरीलाई क्यापिटलमा राखेँ है। दुइटै एउटै भयो भने फेरि यो रिड भएन हुँदैन है, कन्फ्युज हुनसक्छ प्रोग्राम। ल लेट क्याटेगोरी, लेट राख्नुको रिजन के हो अरे, डाटा चाहिँ के हुनु पऱ्यो, डाइनामिक। कन्सट्यान्टले त के हुन्छ, एउटै भ्यालु मात्रै लिन्छ होइन। Let category is equal to के गर्नु त, पहिला न्यू लेख्नु है। नयाँ डाटा चाहिने बित्तिकै के राख्नु पऱ्यो, न्यू। न्यू पछि के राख्नु त, यो मोडलको नाम दिउँ है, यो भेरिएबलको नाम के छ यहाँ, क्याटेगोरी, यो क्यापिटल सी हुनुपर्छ है, क्याटेगोरी। ल ब्राकेट अनि कर्ली ब्रेसेस।
ल यहाँभित्र चाहिँ जे जे फिल्ड चाहिने यो फिल्डको सबैको भ्यालु दिने हो है, ठिक छ। अब हामीलाई चाहिएको के छ भन्दाखेरि डाटाबेसमा मोडलको नाम के छ एकचोटि हेरौँ है। हामीलाई केमा पठाउनु पर्ने छ डाटा? क्याटेगोरी नेम, यो टाइम स्ट्याम्प चाहिँ अटोमेटिक जान्छ है। क्याटेगोरी के छ? नेम छ। भनेपछि यहाँ के लेख्नु पर्यो सुरुमा? Category underscore name. Category नेममा के जान्छ डाटा भन्दाखेरि के जानुपर्ने होला? हामीले अब युजरबाट जे टाइप गर्छौँ नि है, पोस्टम्यान अथवा थन्डर क्लाइन्टबाट, त्यहाँबाट जानु पऱ्यो। त्यहाँबाट नि त एउटा कुनै एउटा प्यारामिटर अथवा भेरिएबलबाट पठाउनु पर्ने होला नि त डेटा होइन है। त्यसको लागि के गर्नु त, त्यो युजरबाट पठाएको डाटा रिड गर्नलाई रिक्वेस्ट डट बडी, यो चाहिँ कम्पलसरी सबैमा त्यही हुन्छ, फाइल बाहेक है, टेक्स्टहरूमा चाहिँ रिक्वेस्ट डट बडी होइन। तपाईँले डाटा त जेसन डाटा पठाउनुहुन्छ नि होइन, जेसन डाटा पठाउँदाखेरि त तपाईँले क्याटेगोरी भनेर पठाउनु होला नि त नाम त एउटा कुनै क्याटेगोरी मोबाइल भनेर पठाउनु चाहिँ पठाउनुहुन्न। त्यसको लागि चाहिँ कुन नाम पठाउने त्यो नाम दिनु पऱ्यो। मैले चाहिँ उतापट्टि जे नाम छ त्यही नै राखिदिएँ, क्याटेगोरी नेम सेम भयो भने सजिलो हुन्छ है। बुझ्नु चाहिँ पऱ्यो, यो चाहिँ मोडलमा दिएको कीको नाम हो, यो चाहिँ हामीले युजरबाट पठाउने कीको नाम हो है। बुझ्यो कि नबुझ्यो होला? कन्फ्युज हुन्छ? यहाँ हेर्नु, यहाँ चाहिँ मैले क्याटेगोरी लेख्यो भने केही फरक पर्दैन क्या, यो चाहिँ यति राख्नु भयो। तर यो चाहिँ के हुनु पऱ्यो त, क्याटेगोरी मोडलको योसँग मिलेकै हुनु पऱ्यो है। यो चाहिँ मिलाउनु, पछाडिको यो चाहिँ हामीले के लेखेका छौँ भन्ने कुरा चाहिँ पछि थाहा हुनुपर्छ लेख्नु पर्ने, त्यही भएर एउटै भयो भने चाहिँ सजिलो है, मोडल हेरेर हामीले युज गर्न पाइयो। ल क्याटेगोरी नेम ठिक छ, यहाँसम्म ठिक छ भइरह? केही कन्फ्युजन छ कि छैन? कन्फ्युजन होला हुन्छ होइन। यो चाहिँ भेरिएबलको नाम हो, यो न्यू मोडलको नाम देखियो। मोडलको नाममा चाहिँ के के डाटा जाने भन्ने कुरा चाहिँ यहाँ सबै डिफाइन गर्नु लाग्यो है हामीले चाहिँ। यसपछि के गरौँ त भन्दा if condition लगाउने। अब चाहिँ इफ यदि त्यो क्याटेगोरी मिलेन भने not equal to category small भयो यो चाहिँ है। यदि यो क्याटेगोरी छैन भने के गर्नु पऱ्यो, इरोर आउनु पऱ्यो कि परेन है? त्यो क्याटेगोरी मिलेन भने के गर्नु पऱ्यो, इरोर आउनु पऱ्यो। त्यसको लागि के गरौँ त रिटर्न है, ठिक छ। अब हामीलाई तपाईँहरूलाई एचटिटिपी स्ट्याटसहरू थाहा छ, 400 500हरू सुन्नुभएको छ? सुन्नुभएको छ नि होइन? 500 भनेको सर्भरको इरर हो, 400 भनेको ब्याड रिक्वेस्ट हो होइन। यदि यो क्याटेगोरीको नाम मिलेन भने त हाम्रो लागि के हो त, ब्याड रिक्वेस्ट हो कि होइन? के गरौँ त रेस्पोन्स डट के राखौँ, स्ट्याटस। कति नम्बर स्ट्याटस राख्ने भन्ने कुरा चाहिँ यहाँ दिनु पऱ्यो। कति राखौँ, 400 राखेँ मैले चाहिँ। ल रिटर्न रेस्पोन्स डट स्ट्याटस 400। अनि यसको लागि चाहिँ म्यासेज पनि पठाइदिनु पऱ्यो है, के इरर आयो भनेर है। यो त स्ट्याटस मात्रै भयो, अझ के पनि पठाउनु पऱ्यो अरे म्यासेज। म्यासेजमा के राख्नु, डट जेसन राखौँ है त। जेसनमा राख्नुको रिजन के हो भन्दाखेरि कुनै एउटा कीमा पठाइन्छ भ्यालु, कीमा पठाइसकेपछि त्यो इररलाई चाहिँ के गर्न सजिलो हुन्छ, फ्रन्ट एन्डमा चाहिँ रिड गर्न सजिलो हुन्छ। त्यही भएर के राखौँ त, इआरआर इररै भनेर राखेँ। के राखौँ, समथिङ वेन्ट रङ लेखौँ है, के लेख्नु पर्दैन, समथिङ वेन्ट के त रङ होइन भने फेल टु इन्सर्ट डाटा भने नि हुन्छ, केही फरक पर्दैन, ठिक छ। यो भएन भने चाहिँ के गर्नु पऱ्यो, इरर म्यासेज आउनु पऱ्यो। यदि भयो, यो पनि यो रिपिट भइरहेको छ, टेन्सन लिनु पर्दैन। रेस्पोन्स स्ट्याटस धेरैचोटि लेखिन्छ हामीले। अब यसमा चाहिँ लास्टमा चाहिँ के गरौँ, रेस्पोन्स डट सेन्ड। लास्टमा के गर्नु पऱ्यो भन्दा हामीलाई रेस्पोन्स चाहिँ के दिनु पऱ्यो भन्दा उसले चाहिँ सर्भरले हाम्रो डाटा जे जे आएको छ त्यो सबै डाटा चाहिँ हाम्रो केमा देखाउनु पऱ्यो, थन्डर क्लाइन्टमा चाहिँ देखाउनु पऱ्यो। ल रेस्पोन्स डट सेन्ड क्याटेगोरी, यो के हुन्छ त हाम्रो जे जे डाटा इन्सर्ट गरेको थियो त्यो डाटा चाहिँ देखिन्छ है। रेस्पोन्स डट सेन्ड क्याटेगोरी केमा देखिन्छ भन्दा हाम्रो जुन टेस्टिङ प्लेटफर्म युज गरेको हुन्छ त्यसैमा देखिन्छ सबै। र एउटा कुरा चाहिँ लाइन छुट्यो है, मैले क्याटेगोरी त राखेँ तर पहिला उ गरौँ भन्दा क्याटेगोरीलाई सेभ गरौँ है पहिला सुरुमा। यहाँ के लेख्नु भन्दा category is equal to await राख्नु है, अवेट के राख्नु त क्याटेगोरी डट सेभै राख्दैन, यो क्याटेगोरी नयाँ भयो। अवेट के त क्याटेगोरी डट के त डट सेभ। ल यहाँ चाहिँ सेभ डाटा इन डाटाबेस लेख्दैन है कमेन्टमा चाहिँ, सेभ डेटा इन डाटाबेस। ल तपाईँले जुन डाटा रिड गर्नुभयो त्यसलाई सेभ गर्नु पऱ्यो भने के राख्नु पर्ने रहेछ, डट सेभ होइन। अवेट राख्नुको रिजन के हो, असिङ्क राखेपछि अवेट हुनुपर्छ है।
असिङ्क अवेट भनेको कस्तो भन्दाखेरि नर्मल्ली कस्तो बुझ्नु पऱ्यो भन्दा सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ होइन, जति बेलासम्म रेस्पोन्स आउँदैन त्यति बेलासम्म चाहिँ के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। जस्तै तपाईँ क्याफेमा जानुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा वेटर हुन्छ होइन, तपाईँसँग अर्डर लिन्छ है, अर्डर लिएर किचनमा दिन्छ होइन, उसले अर्डर लिएपछि किचनमा दिन्छ, अनि उसले त किचनमा त अर्डर रेडी नभएसम्म पर्खेर बस्ने त होइन नि त, उसले फेरि अर्को मान्छेसँग लिन जान्छ जाँदैन, गइरहेको छैन, उसको काम त चलिरहेको नि, वेट गर्नुपर्ने कसले हो, हामीले हो होइन, जो क्याफेमा गएर उसले हो। यहाँ पनि त्यही भनेको असिङ्क अवेट सिस्टमको काम चाहिँ आफ्नो चलिरहेको हुन्छ, तर जति बेलासम्म रेस्पोन्स आउँदैन त्यति बेलासम्म के गर्नु पऱ्यो, पर्खेर बस्नु पऱ्यो। यहाँ पनि अब क्याटेगोरी डट सेभ हुनुभन्दा अगाडिपट्टि के हुनु पऱ्यो त, जति बेलासम्म रिक्वेस्टको बडीको डाटा आउँदैन त्यति बेलासम्म चाहिँ वेट गरेर बस्नु पऱ्यो। ठिक छ। ल यो फङ्सनलाई अब के गर्नु पऱ्यो, राउटबाट कल गर्नु पऱ्यो अनि रन गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ अब क्याटेगोरी राउट भनेर छुट्टै बनाऊँ, राउट्समा के बनाउने रे, क्याटेगोरी राउट। ल के लेख्ने, कन्स्ट्यान्ट, थाहा छ होला नि हिजोको यो। ल constant express is equal to require express है, अनि कन्स्ट्यान्ट राउटर थियो होइन, मैले भनेको थिएँ नि रिपिट हुन्छ सबै कुरा भनेर है। यो एक्सप्रेस डट के थियो, राउटर थियो है। यो हिजो पनि त्यही गरेको थियो है, सेम छ यो, ठिकै छ नि। Constant express equal to express dot router, फङ्सनमा गएर प्यारेन्थेसिस राखेको छ है। हामीले के गर्दैछौँ भन्दा डेटा चाहिँ इन्सर्ट गर्न लाग्यो है, के गर्न लाग्यो अरे, इन्सर्ट गर्न लाग्यो। इन्सर्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त हामीले, मेथड चाहिँ के हुन्छ, मैले चाहिँ के भनेको थिएँ, डाटा इन्सर्ट गर्दैछौँ भने के मेथड रे, पोस्ट है। अनि मैले एउटा युआरएल राखेँ त, स्ल्यास के राखौँ, पोस्ट क्याटेगोरी, ठिक छ। पोस्ट हाइफन राखे हुन्छ होला, यो पोस्ट हाइफन राखिदिनु है, अन्त नराख्ने यति राखिदिउँ पोस्ट क्याटेगोरी। त्यसपछि कमा के गर्नु पऱ्यो, फङ्सनको नाम दिनु पऱ्यो कि परेन, फङ्सनको नाम के छ हामीसँग, क्याटेगोरी कन्ट्रोलरमा हेर्नु त फङ्सनको नाम के छ, पोस्ट क्याटेगोरी नै छ होइन है। यहाँ चाहिँ के दिनु पऱ्यो, पोस्ट क्याटेगोरी। तपाईँले नाम लेख्ने बित्तिकै सजेसन देखाउँछ यहाँ, ठ्याक्कै यो लेख्ने बित्तिकै माथि आउँछ पोस्ट क्याटेगोरी रिक्वायर कन्ट्रोलरको क्याटेगोरी कन्ट्रोलर। अनि के गर्ने त, तल आएर module dot exports is equal to के त, राउटर होइन। यो राउटरमा जति पनि राउट आउँछ सबैलाई के गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो। ठिक छ यहाँसम्म बुझिरहनु भएको सबैले? ल अब यसलाई चाहिँ लगेर सर्भरमा राख्नु पऱ्यो कि परेन हामीले है, सर्भर डट जेएसमा राखौँ है। यहाँ जाउँ, टेस्ट राउट छ, टेस्ट राउटभन्दा मुनि इम्पोर्ट गर्छु मैले यसलाई। के लेखौँ त, कन्स्ट्यान्ट क्याटेगोरी राउटै भनेर राखौँ है त नाम, is equal to REQUIRE के राख्नु त, डट स्ल्यास राउट्सको के राख्नु पऱ्यो, क्याटेगोरी राउट। ठिक छ, ठिक छ होइन यहाँसम्म? ल अब चाहिँ के गरौँ भन्दा एप डट युज गरौँ है त। तल राउट्समा ठ्याक्कै त्यस्तै हिजोको जस्तै गर्ने, एप डट युज। मैले यसमा नि एपिआई नै राखिदिन्छु है, एपिआई बनाउँदैछु नि त्यही भएर एपिआई नै राखेको राम्रो है। अनि कमा के राख्नु पऱ्यो यहाँ, क्याटेगोरी राउट होइन। ठिक छ, हाम्रो लगभग सेटअप चाहिँ सकिन लाग्यो है डाटा इन्सर्ट गर्नको लागि।
अब के हुन्छ भन्दाखेरि डाटा इन्सर्ट गर्नको लागि चाहिँ डाटा चाहिँ जेसन डाटा रिड गर्नुपर्छ है एप्लिकेसनले। त्यसको लागि चाहिँ के चाहिन्छ? बडी पार्सर चाहिन्छ है। के चाहिन्छ अरे? बडी पार्सर है। त्यसलाई चाहिँ इम्पोर्ट गरौँ है। पहिला चाहिँ इन्स्टल गर्नुपर्छ, आजकल चाहिँ गर्नु पर्दैन है। यो कनेक्सनभन्दा मुनि आएर गर्नु। के राख्नु? कन्सटेन्ट बडी पार्सर राख्नु है त। त्यो के राख्नु पऱ्यो त? रिक्वायर के त? बडी पार्सर। यो भनेको जेसन डाटा रिड गर्नको लागि हो है, यतिकै डाटा रिड हुँदैन। यो चाहिँ एउटा मिडलवेयर हो है, यसले चेक गर्छ त्यसै डाटा पठाउने हो है, बुझिन्छ? ठिक छ यहाँसम्म? ए पार्सर अनि पढ्नु भएको थियो है, यो बडी जेसन डाटा रिड गर्नुलाई यो बडी पार्सर चाहियो ल यहाँ चाहिँ, ठिक छ। ल यसपछि चाहिँ यो राउट्सभन्दा माथिपट्टि मिडलवेयर डिफाइन गर्ने, त्यसलाई युज गर्नु पऱ्यो नि त हामीले होइन। मिडलवेयर भन्छ, मिडलवेयर भनेको के हो? बिचमा एउटा चेक गर्ने एउटा ठाउँलाई मिडलवेयर भन्छ होइन है। त्यसले चाहिँ के गरिदिन्छ, त्यति ठिक छ भने अगाडि पठाइदिन्छ, ठिक छैन भने के गरिदिन्छ, त्यहीँ रोकिदिन्छ। के गरौँ त? एप डट युज गरौँ है। त्यसको लागि चाहिँ एप डट युज के युज गर्नु पऱ्यो अरे? बडी पार्सर डट जेसन है। ल यति भएपछि पुग्छ। ल app dot use body parser dot JSON भयो। ल तपाईँलाई मैले हिजो एक्सटेन्सन इन्स्टल गर्न भनेको थिएँ नि, यहाँ गर्नुभएको छ? एक्सटेन्सन हुन्छ यहाँ थन्डर क्लाइन्ट भन्ने, गर्नुभएको छ भने ठिक छ, गर्नुभएको छैन भने गर्नुपर्छ। यो थन्डर क्लाइन्ट भने चाहिँ मेरोमा रिस्टार्ट एक्सटेन्सन भनेर रहेछ, म रिस्टार्ट गरिदिन्छु यो। त्यसो भए भयो। तपाईँको यहाँ तलपट्टि देखाउँछ होइन यो एक्सटेन्सन देखाइरहेछ, यसबाट गरे नि हुन्छ। तपाईँले अब के युज गर्नु पनि पाउनुभयो भन्दाखेरि पोस्टम्यान इन्स्टल गरेर युज गर्नु पनि पाउनुभयो। त्यो एउटा एक्स्ट्रा मेमोरी के अरे स्टोरेज बढाउनुभन्दा ल्यापटपमा यसबाट गर्दा बेटर है। छ थन्डर क्लाइन्ट, यसलाई ओपन गरौँ यहाँ गएर। ल थन्डर क्लाइन्ट हाम्रो सर्भर स्टार्ट ठिक छ होइन, मिस्टेक छ कि छैन सबै हेरौँ है। ठिक छ नि अहिलेसम्म होइन? यो server start and port 8000 database connected भनेको छ कि छैन? भनेको छ। यो ठिक हुनु पऱ्यो, मिस्टेक भएको हुनु भएन। अब गएर के गरौँ त, थन्डर क्लाइन्टमा गएर न्यू रिक्वेस्ट भनेको छ यहाँ, यहाँ जाउँ न्यू रिक्वेस्टमा है। ल यसमा मेथड चुज गर्न भनेको छ कि छैन गेट भनेर, कुन मेथड हो हाम्रो? पोस्ट होइन। अनि हाम्रो युआरएल के छ यो त थाहा होला सबैलाई, के थियो? लोकल होस्ट कति हो? कलन 8000 होइन। सुरुमा के लेख्नुपर्छ? एपिआई, त्यसपछि युआरएलको नाम के थियो थाहा छ? हेर त गएर राउट्समा गएर पोस्ट क्याटेगोरी थियो क्या हो? छ पोस्ट क्याटेगोरी याद छ कि छैन यो कुरा? भेटाइन्छ नै, भेटाइन्छ। पोस्ट क्याटेगोरी भेटाइएको भेटाइने युआरएल यो लेख्दा लेख्यो, कहाँबाट लेख्यो थाहा छ? कहाँबाट लेख्यो भन्नु त? यहाँबाट के यहाँ छ त यी पोस्ट क्याटेगोरी यही होइन र, मेथड पोस्ट यहीँ लेखाएको छ। यो के हो त? युआरएल। एपिआई चाहिँ किन लेखेँ मैले ल, यति चाहिँ भनौँ ल, किन लेखेँ मैले एपिआई?
त्यो हामीले स्ल्यास
किनकि मैले सर्भरमा के राखेको छु सुरुमा के छ यो एपिआई छ कि छैन यहाँ? भनेपछि क्याटेगोरी राउटमा जति पनि राउट आउँछ त्यसको अगाडि के चाहियो हामीलाई? एपिआई। ल रिक्वेस्टमा जाउँ। अब यत्तिकै डाटा चाहिनेवाला त छैन, कहाँ जानु पऱ्यो? बडी युज गर्ने है। अनि सुरुमै भने होइन जेसन भनेर, जेसनको लागि के हुन्छ? कर्ली ब्रासेस हुन्छ कि हुँदैन? तपाईँ डबल कोटेसनै युज गर्नु है यहाँ चाहिँ, ठिक छ। अब यहाँ के लेख्ने भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो। मैले एकचोटि कन्ट्रोलरमा request dot body dot category underscore name राखेको थिएँ कि थिएन? ठ्याक्क हामीले बडीपछि जे लेखिन्छ नि त्यही कुरा चाहिँ यहाँ लेख्नु पऱ्यो। के थियो हाम्रो डाटाबेसको की के छ त्यो फरक, त्यसले फरक पार्दैन है। हामीले रिक्वेस्ट डट बडीपछि के लेखेको छौँ त्यसले फरक पार्छ। त मैले क्याटेगोरी नेम सेम नै राखेको थिएँ, त्यही भएर त्यही नै राख्छु, क्याटेगोरी अन्डरस्कोर नेम अनि कलन अनि कलन डबल कोटेसन अनि नाम दिउँ है त। मैले के राखेँ? मोबाइल राखेँ। ल यति भए पुग्छ, ठिक छ। अनि यसलाई सेन्ड गरिदिनु। ल स्ट्याटस ओके भनेर आयो। म चाहिँ ऊ बन्द गरिदिन्छु यो। यहाँ हेर्नु है, स्ट्याटस ओके भनेर आइरहेको छ। तपाईँको डाटा गयो कि गएन? क्याटेगोरी आयो, नेम आयो होइन, मोबाइल भनेर आइडी आयो आएन, यो अब्जेक्ट आइडी। यहाँ चाहिँ अब 1 2 3 भनेर हुँदैन, हेक्साडेसिमलको टाइपको डाटा हुन्छ है, कतिवटा नम्बरको यही हो आइडी यहाँ चाहिँ। त्यसपछि के छ, क्रिएटेड डेट र अपडेटेड डेट आयो टाइम। यहाँ हेर्नु त, क्रिएटेड डेट र अपडेटेड डेट आउँछ भनेको थिएँ नि मैले, आयो कि आएन? यो चाहिँ तपाईँले अहिले बनाएको मोडलमा गएर हेऱ्यो भने हुन्छ है, मङ्गोडिबीभित्र है। यो जुन आएको छ यसलाई मङ्गोडिबीमा गएर हेर्नु पऱ्यो भने कहाँ गएर हेर्ने? यो ब्राउज कलेक्सनमा जानु। ब्राउज कलेक्सनमा गएर अनलाइन स्टोरभित्र क्याटेगोरिज भन्ने एउटा बनाएको छ, यो मैले भनेको थिएँ नि यस थपिन्छ भनेर होइन, कलेक्सन नामभन्दा क्याटेगोरिजमा जानु। अनि क्वेरी रिजल्ट 1 of 1 भने आयो नि ID, object ID, category name, created date, updated date, ठिक छ। अब हामीले इन्सर्ट गरेको डाटा हेर्नु पऱ्यो भने कसरी हेर्ने त होइन, त्यो पनि जान्नु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ अब कन्ट्रोलरमा जाउँ। म चाहिँ पहिला चाहिँ टु सो अल गर्छु है, to show all category list. के गरौँ त, export dot show category list is equal to async राखौँ है। के गरौँ भन्दा एउटा भेरिएबलमा चाहिँ फेच गरौँ है त, ठिक छ। के गर्नु पऱ्यो अरे, एउटा भेरिएबलमा फेच गर्नु पऱ्यो। मैले कन्स्ट्यान्ट क्याटेगोरी राखेँ, constant category is equal to await राखौँ। अनि मोडलको नाम लेख्ने, के थियो त मोडलको नाम, क्यापिटल सी थियो है, त्यो चाहिँ ख्याल गर्नु होला है। मोडलबाट इम्पोर्ट गर्नु के अरे लिने हो डाटा चाहिँ, के गरौँ फाइन्ड है। यो फाइन्ड मात्रै राख्नु भयो भने सबै डाटा आउँछ है, बुझ्नुभयो? यति हो डाटा फेच गर्नुको लागि। त्यसपछि मेसेज चाहिँ यति कपी गरिदिने, यति कपी गरेर यसलाई पेस्ट गरिदिनु तल ल्याएर। Constant category is equal to await category dot find, अनि त्यसपछि डाटा फेच गर्दैछौँ भने चाहिँ के मेथड हुन्छ, गेट हुन्छ है। मेथड चाहिँ के हुन्छ अरे, मेथड चाहिँ के हुन्छ, गेट हुन्छ, ठिक छ। के रहेछ मेथडको नाम, क्याटेगोरीलाई सेभ गर्नु पऱ्यो भने पहिला के गरेको थियो, डाटा रिड गरेको थियो, त्यसपछि बल्ल सेभ गरेको थियो होइन। डाटा लिनु पऱ्यो भने के रहेछ, क्याटेगोरी डट फाइन्ड, ठिक छ। यहाँसम्म भयो कि भएन? यसको राउट बनाऊँ, यहाँ गएर अर्को राउट बनाउनु पऱ्यो कि परेन? अब हामीले राउटर डट के त गेट, के राखौँ यहाँ, मैले क्याटेगोरी लिस्ट राखेँ, अनि के राखौँ त फङ्सनको नाम, क्याटेगोरी लिस्टको स्पेलिङ कस्तो बिगार्छु मैले। ल पहिला युआरएल दिनु पऱ्यो, त्यसपछि के दिनु पऱ्यो, फङ्सनको नाम, ठिक छ। यसलाई चलाउनु पऱ्यो भने चाहिँ अब के छ, यसको एरर छ कि छैन हेरौँ यहाँ होइन, छैन।
के गर्ने भन्दाखेरि जेसनको डाटा पठाउनु पर्दैन, सिधै गेट मेथड राख्नु अनि युआरएल राख्नु अनि आउँछ है डाटा चाहिँ। कहाँ जाने अब फेरि? यहीँ जानु पऱ्यो कि परेन? न्यू रिक्वेस्ट गरौँ है। के राख्नु पऱ्यो? गेटै हुन्छ। के राख्ने? लोकल होस्ट, तपाईँको पोर्ट नम्बर कति छ त्यति राख्नु, मेरो त 8000 थियो। एपिआई स्ल्यास के राखेको थियो हामीले? क्याटेगोरी लिस्ट राखेको थियो होइन नाम, याद छ है? के थियो? क्याटेगोरी लिस्ट। अनि यसलाई सेन्ड गरिदिनु। अहिले त एउटा मात्रै छ, एउटा मात्रै आउँछ होइन, तपाईँको मल्टिपल डाटा छ भने मल्टिपल सबै आउँछ है। सुरुमा एरेको सिम्बल देखाएको देखाएन है, स्क्वायर ब्राकेट, यो भनेको एउटाभन्दा धेरै डाटा आउँछ भनेको है। API slash category list. यो त भयो मल्टिपल डाटा हेर्ने होइन, हाम्रो त सिङ्गल डाटा पनि हेर्नुपर्छ नि होइन। त्यसको लागि काम गरौँ है। To fetch single category, to fetch single category भन्दा क्याटेगोरी डिटेल्स लेखौँ है। सपोज हाम्रो के हुन्छ, एउटा बटनमा क्लिक गरेपछि सबै डाटा आउँछ नि होइन, त हेर्नु पऱ्यो भने त्यसको लागि चाहिँ कसरी गरिन्छ त्यो हेरौँ है। अब क्याटेगोरीको लागि त चाहिन्थेन हामीलाई, त्यही पनि अब सबै अरूमा चाहिने भए भएर युज टु हुने नै। के राखौँ त भन्दाखेरि category details async request comma response के राख्ने भन्दा कन्सट्यान्ट क्याटेगोरी राखेँ मैले यसको लागि पनि। वेट, यहाँ चाहिँ के हुन्छ भन्दा क्याटेगोरी डट फाइन्ड थियो अघि होइन, अहिले चाहिँ फाइन्ड बाई आइडी हुन्छ है। के हुन्छ अरे? Find by ID. तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, तपाईँले कुनै सिङ्गल डाटा हेरिरहनु भएको छ, माथिपट्टि आइडीको युआरएलमा आइडीको नाम देखाएको हुन्छ कि हुँदैन? ख्याल गर्नुभएको? युआरएलमा चाहिँ आइडी देखाइरहेको हुन्छ नि होइन। त्यो युआरएलको आइडी रिड गर्नु पऱ्यो भने के हुन्छ भन्दा request dot params dot ID हुन्छ है। रिक्वेस्ट डट प्याराम्स हुन्छ, त्यसपछि भेरिएबलको नाम के राख्ने भन्ने हो है। यहाँ ख्याल गर्नु एकचोटि, रिक्वेस्ट डट प्याराम्स चाहिँ हुन्छ, त्यसपछि चाहिँ के नाम दिएर पठाउने भनेको चाहिँ मैले आइडी नै राखेँ है। त्यो भनेको भेरिएबल जस्तै आइडी चाहिँ, तपाईँले आइडी अब क्याटेगोरी आइडी लेखे पनि हुन्छ, फरक पर्दैन। भनेको के हो त यो आइडी भनेको हामीले युआरएलमा जे पठाउँछौँ, जुन आइडीबाट पठाइन्छौँ युआरएलबाट, त्यही आइडीको नाम रिक्वेस्टेड प्याराम्स। भनेपछि यो आइडी चाहिँ कहाँ आउनुपर्छ? युआरएलमा चाहिँ हुनुपर्छ। यो नाम चाहिँ same to same URL define गर्दा राउटमा यति हो। यसमा के गर्नु त, माथिको जे छ त्यसलाई राख्दैन अब। ल अब हाम्रो क्रड अपरेसन के भयो, डाटा क्रिएट भयो होइन, हामीले के गरेको छौँ, फेच गर्ने काम गरिरहेको छौँ है, रिट्रिभ गर्ने काम होइन। अब यसको लागि अब हामीले के गर्नु पऱ्यो, युआरएल डिफाइन गर्नु पऱ्यो कि परेन? अब प्याराम्सलाई चाहिँ यो प्याराम्सको भेरिएबलको आइडीलाई कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ अब थाहा पाउनु पऱ्यो अब हामीले चाहिँ। अब त्यसको लागि चाहिँ के गर्नु त, यहाँ गएर आइडी स्मलमा लेखेको छौँ त्यही ख्याल गर्ने। यहाँ के लेख्नु त, राउटर डट गेट के राख्नु पऱ्यो, मैले क्याटेगोरी डिटेल्स राख्छु है, क्याटेगोरी डिटेल्स स्ल्यास यहाँ नै अब एक्स्ट्रा कुरा आउँछ है। तपाईँले प्याराम्सको आइडीलाई जस्ता जस्तै यहाँ लेख्नु पऱ्यो भने प्याराम्स पछिको जुन भेरिएबल छ त्यसलाई आइडी नै हुन्छ भन्ने हुँदैन है। मैले चाहिँ आइडी लेखाएँ, के राख्नु पऱ्यो, कलन आइडी राख्ने। यो भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, प्याराम्स हो भनेर बुझ्नु पऱ्यो है, कलन आइडी। ठिक छ, रियाक्टमा युज गर्नु भएको छ होला तपाईँहरूले, छ? के राखेँ मैले फङ्सनको नाम, क्याटेगोरी डिटेल। ल माथि इम्पोर्ट भएको हुनुपर्छ सबै फङ्सन है, one by one, post category, category list अनि क्याटेगोरी डिटेल्स। ठिक छ। यो गर्दाखेरि के हुन्छ, यहाँ गएर कमान्डमा पनि हेर्ने गर्नु यो इरर छ कि छैन भनेर। ल यहाँ गर्नु रहेछ स्ल्यास कलन आइडी, यो भनेको प्याराम्स है, यो भेरिएबलको नाम हो, यही भेरिएबलको नाम सेम राख्नुपर्छ यहाँ गएर यो प्याराम्सभन्दा पछाडि। तपाईँले उता क्याटेगोरी आइडी लेखायो भए यहाँ पनि के लेख्नु पर्थ्यो, क्याटेगोरी आइडी लेख्नु पर्थ्यो है। बुझिन्छ? बुझिन्छ नै सबैले? त्यसको लागि मैले अब क्याटेगोरीको लागि अब आइडी चाहियो भने त आइडी कपी गर्नु पऱ्यो कि परेन? आइडी कपी गर्ने कहाँ गएर? यहाँबाट है, यहाँबाट कपी गरे नि हुन्छ होइन। हामीले त अनि त्यही हेरिसकेका छौँ नि, यहाँ एउटा ठाउँमा गएर यहाँ हेरेको छौँ छैन, यी आइडी छ नि होइन, यहीँबाट कपी गरे नि हुन्छ सिधै। यही आइडी कपी गर्नु, यो आइडी चाहिँ चाहिन्छ, यसलाई कपी गरौँ है पहिला सुरुमा, किनकि कुन आइडी भन्ने त थाहा हुनु पऱ्यो नि। एसकेलमा 1 2 3 हुन्छ, 1 राख्दै पुग्थ्यो होइन। ल यो आइडी चाहिँ कपी गर्नु पहिला, ठिक छ, गर्नुभयो। ल यसलाई कपी गरेर न्यू रिक्वेस्टमा जाऊँ है त। अब मेथड के हुन्छ? गेटै हुन्छ। के गर्ने त? Local host :8000/API, त्यसपछि के थियो? युआरएल क्याटेगोरी डिटेल्स होइन, के गर्नु पर्ने यहाँ? क्याटेगोरी, अनि त्यसपछि आइडी पेस्ट गरिदिने। यहाँ कलम चाहिँ चाहिँदैन यसमा चाहिँ, यो प्याराम्स पनि अटोमेटिक त भेरिएबलले नै बुझ्छ। एपिआई स्ल्यास क्याटेगोरी चाहिँ छ नि, हाम्रो जुन आइडी राखेको छ नि कलन आइडी, त्यसको भ्यालु चाहिँ के हो त? पछाडि राखेको जुन नम्बर छ त्यो हो। यो गऱ्यो भने के हुन्छ? जुन आइडी छ त्यसैको डाटा आउँछ है। ल अब क्रिएट भयो, लिस्ट पनि रिट्रिभ गऱ्यो हामीले, अनि सिङ्गल डाटा पनि रिट्रिभ गऱ्यो होइन आइडी युज गरेर। अब हामीले अपडेट गर्ने बेलामा पनि आइडी नै चाहिन्छ, किनकि पार्टिकुलर डाटा मात्रै अपडेट गर्ने हो नि, हो कि होइन? कि सबै अपडेट गर्ने हो र? होइन नि, होइन है। त्यसको लागि अब अपडेटको लागि एउटा फङ्सनको नाम लेखौँ है। अब यहाँ गएर ल टु अपडेट क्याटेगोरी है। अब केमा गयो हामी? अपडेटमा। के गरौँ त? एक्सपोर्ट्स डट ल कन्सट्यान्ट, यहाँ चाहिँ कन्सट्यान्ट युज गर्न पाइन्छ अपडेटमा, किनकि एउटै डाटा हुन्छ है आइडी युज गरेपछि। अपडेट के गरौँ? क्याटेगोरी डट, यहाँ find by ID and update भन्ने मेथड हुन्छ है। के हुन्छ अरे? Find by ID and update, कुन आइडी हो त पत्ता लगाउनु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो? अपडेट गर्नु पऱ्यो। र find by ID and अपडेटभित्र तिनवटा प्यारामिटर हुन्छ है। सुरुमा के चाहियो हामीलाई? रिक्वेस्ट डट प्याराम्स डट आइडीको नाम दिनु पऱ्यो। यहाँ तपाईँले क्याटेगोरी आइडी पनि लेख्न पाउनुहुन्छ, आइडी नै लेख्नुपर्छ भन्ने जरुरी छैन है। तर तपाईँलाई थाहा भयो, डाउटमा अनि गरेर त्यही राखे आउनुपर्छ। फेरि यो भेरिएबलको नाम दिने रिक्वेस्ट डट प्याराम्स पछि आइडी। प्याराम्स भने के रहेछ? युआरएलमा पठाएको आइडी रहेछ भनेर भ्यालु रहेछ बुझ्नु पऱ्यो है। प्याराम्स भनेको त के बुझ्ने? युआरएलमा पठाएको भ्यालु है। त्यहाँ नम्बरै हुनुपर्छ भन्ने हुँदैन है, बुझ्नुभयो? स्ट्रिङ पनि हुन पाउँछ है, नम्बरै हुनुपर्छ भन्ने छैन। एउटा रिक्वेस्ट डट प्याराम्स आइडी। अब के के डाटा अपडेट गर्ने भन्ने अब सेकेन्ड प्यारामिटर हुन्छ है, यसमा राखौँ ल। के के डाटा अपडेट गर्नुपर्छ? हाम्रो त एउटा मात्रै छ अहिले त होइन, के छ? क्याटेगोरीको नेम होइन, केबाट पठाउने कहाँ पठाउने भन्ने कुरा हुन्छ। पोस्ट गर्दा जसरी पठाएको थियो त्यही नै हुन्छ same. Category underscore name colon के हुन्छ? रिक्वेस्ट डट के त? बडी डट के त? कुन भेरिएबलबाट पठाउने त्यो नाम चाहिँ त्यही दियो, सेम राख्दा बेटर है। फर्स्ट चाहिँ कुन आइडीलाई अपडेट गर्ने त्यो चाहियो। सेकेन्डमा चाहिँ के चाहियो अरे हामीलाई? सबै डाटा, कुन कुन डाटा अपडेट गर्ने सबै चाहियो है। Request dot body dot category name. अरू कुरा के हुन्छ भन्दा पासवर्डहरूमा चाहिँ यसरी चाहिँ डाइरेक्ट अपडेट गर्ने सिस्टम बनाउनु चाहिँ पाइँदैन है, किनकि पासवर्डको लागि चाहिँ मेलमा पठाएर त्यो कन्फर्म गरेर मात्रै गर्नुपर्छ, ठिक छ। त्यसपछि अर्को प्यारामिटर के राखौँ भन्दाखेरि न्यू ट्रु राखौँ है। ल, न्यू ट्रु भनेको कस्तो भन्दाखेरि तपाईँको जुन थन्डर क्लाइन्टको बक्स छ नि तलपट्टिको, त्यो रेस्पोन्समा चाहिँ के आउनु पऱ्यो भन्दा जुन डाटा अपडेट भएको छ त्यही डाटा लेटेस्ट डाटा नै आउनु पऱ्यो भनेको है। पुरानो डाटा चाहिँ देखिनु भएन, के देखिनु पऱ्यो अरे? टु सो अपडेटेड भ्यालु चाहिँ कमेन्टमा लेख्नु यो है। रिजल्टमा चाहिँ के गर्नु पऱ्यो? अपडेटेड डाटा देखाउनु पऱ्यो।
भयो। अब यति छ नि जुन इररवाला, यो चाहिँ कपी गरिदिने। ल to update category exports dot update category async request comma response भनेको छ। के रहेछ यसको मेथड चाहिँ के रहेछ, फाइन्ड बाई आइडी होइन अपडेट होइन, त्यसलाई कुन आइडी हो त्यो आइडीको नाम दिनु पऱ्यो, अनि के के अप्सनहरू छ अपडेट गर्ने त्यो अप्सन सबै राखिदिनु पऱ्यो है हामीले, ठिक छ। अनि न्यू ट्रु भनेको, न्यू ट्रु भनेको जुन अपडेट गरेको भ्यालु छ त्यही नै देखिनु पऱ्यो रेस्पोन्समा चाहिँ, पुरानै डाटा देखिनु चाहिँ भएन, ठिक छ। र यसको लागि चाहिँ के बनाऊँ त, राउट चाहियो कि चाहिएन? अब एउटा आइडिया भयो कि भएन, फङ्सन बनाउनु बित्तिकै के चाहिँदो रहेछ हामीलाई, राउट चाहिँदो रहेछ होइन। ल राउटमा चाहिँ पुट हुन्छ है मेथड चाहिँ, के राखौँ त, राउटर डट पुट स्ल्यास के राखौँ त, अपडेट क्याटेगोरी लेखौँ होइन, अपडेट क्याटेगोरी। अनि त्यसपछि के दिनु पऱ्यो, प्याराम्सको लागि आइडी पनि पठाएको हुनुपर्छ, कलोनमा आइडी, मैले आइडी नै राखेको छु उता, त्यही लेखेको है सिधै। अनि के लेख्ने यहाँ, अपडेट क्याटेगोरी, ट्याक्कै इन्टर गर्नुभयो भने माथि आउँछ यो अपडेट क्याटेगोरी अप्सन। जति पनि फङ्सन छ सबैलाई इम्पोर्ट गर्नु पऱ्यो है, ठिक छ। बुझिन्छ यहाँसम्म? ठिक छ नि होइन यो त। ल यसको लागि पनि अब हामीले आइडी कपी गर्नुपर्छ पर्दैन? पऱ्यो नि होइन। अब डाटाबेसमा गएर गरे पनि हुन्छ, अहिलेको रिजल्टमा गएर गरे पनि हुन्छ, जता गरे पनि हुन्छ, एउटा मात्रै छ अहिले चाहिँ। ल यसलाई चाहिँ कपी गर्नु एउटा आइडी, त्यसपछि एउटा नयाँ रिक्वेस्टमा जाउँ। गेट के राखेको छ हामीले मेथड, पुट राखेको छैन, त्यो पुट मेथड राख्नु। अनि त्यसपछि युआरएल दिनु, localhost :8000/api/ के थियो अपडेट क्याटेगोरी, अनि स्ल्यास के त त्यो युआरएललाई पेस्ट के अरे आइडीलाई पेस्ट गरिदिने। अनि यहाँ गएर अहिलेको जस्तै सुरुमा थियो नि बडीमा जानु पऱ्यो है, डाटा पठाउँदैछौँ भने बडीमा गएर जेसनमा गइहाल्ने, त्यसलाई टेन्सन केही उनै गर्नु परेन। हामीले डाटा पठाउँदैछौँ भने जहिले पनि के गर्नु पऱ्यो, बडीमा गएर जेसनमा जाने अनि जेसनमा डाटा राख्नु पऱ्यो। जेसनमा डाटा के छ, क्याटेगोरी नेमै राखेको थिएँ मैले पछि पनि, त्यही नै राखौँ, क्याटेगोरी अन्डरस्कोर नेम। के राखौँ त, मोबाइललाई अर्को नाम राख्नु पर्ने के राख्न पाइन्छ, ल्यापटप राखिदिउँ है, के फरक पर्छ? पर्छ त केही फरक पर्दैन। अनि ल्यापटप राख्ने, यसलाई सेन्ड गरिदिने। ए नयाँ नाम क्याटेगोरी ल्यापटप आयो। अनि तपाईँको अपडेटेड डेटमा तपाईँको टाइम चाहिँ चेन्ज भएको छ है, सर्भरको टाइम हेर्नु त, क्रिएटेड डेटको टाइम र सेकेन्ड त्यहाँ हेर्नु, अपडेटेड डेटमा चाहिँ टाइम चाहिँ फरक छ। अब चाहिँ कहाँ जाऊँ त भन्दा डिलिटमा जाऊँ होइन। ल अब डिलिट क्याटेगोरी गरौँ त, यता आएर कन्ट्रोलरमा जाऊँ, टु डिलिट। ल एक्सपोर्ट्स डट के राख्ने त, यो फङ्सन लेख्ने आइडिया त भयो होला नि अब त लेख्दा लेख्दै त होइन। यसमा चाहिँ हामीले असिङ युज नगरौँ है, किनकि हामीलाई रेस्पोन्स चाहिनेवाला छैन, त्यही भएर मैले ट्राई क्याच युज गरिदिन्छु, रिक्वेस्ट कमा रेस्पोन्स। यसमा चाहिँ असिङ नराख्नु है, किनकि हामीलाई केहीलाई वेट गर्नु पर्दैन, आइडी पत्ता लगाउने अनि डिलिट गरिदिने हो। त्यसको लागि हामीले के युज गर्छौँ रे, प्रमिस युज गरौँ है ट्राई क्याच भन्दा नि है। पहिला आइडी हुनु पऱ्यो, आइडी भएपछि बल्ल के हुनु पऱ्यो, डिलिट हुनु पऱ्यो है। त्यसको लागि चाहिँ के गरौँ त भन्दा क्याटेगोरी मोडलको नाम दिउँ dot find by ID and delete भन्ने युज गरे नि हुन्छ, रिमुभ युज गरे नि हुन्छ है। Find by ID and delete, remove त हटेछ क्या हो, find by ID and delete के दिनु पऱ्यो यहाँभित्र, रिक्वेस्ट डट के त प्याराम्स डट आइडी। ल category dot find by ID and delete request dot params dot ID. अहिलेसम्म हामीले के गरेको थियौँ भन्दा भेरिएबलमा राखेर गरेको थियो होइन। अब हामीले भेरिएबलमा एसाइन गर्नु पऱ्यो भने के राख्नु पऱ्यो अब, डट then होइन हो है। डट देनभित्र के राख्नु मिल्छ हामीले, भेरिएबलको नाम पठाउनु मिल्छ मिल्दैन, क्याटेगोरी। ल यो भने के होला भनौँ त। ल जुन यो यहाँ छ नि, यहाँ हेरौँ त एकचोटि, यहाँ हेरौँ पहिला बुझौँ। जुन रिक्वेस्टेड प्याराम्स आइडी भनेको छ नि, यसबाट जुन आइडी आउँछ नि त्यसको भ्यालु चाहिँ कहाँ गएर एक्जिक्युट हुनु पऱ्यो अब क्याटेगोरीमा है। त्यही भनेको है यो चाहिँ। यदि छ भने हुन्छ, छैन भने चाहिँ हुँदैन फेरि है। छ भने चाहिँ हुनु पऱ्यो, छैन भने चाहिँ म्यासेज देखाउनु पऱ्यो। त्यसको लागि के राख्नु त अब if not equal to category. यदि त क्याटेगोरी नै भेटिएन भने चाहिँ के गर्ने त हामीले 403 इरर राखिदिउँ है त। रिटर्न रेस्पोन्स डट स्ट्याटस कति त 403 अनि जेसन। इरर चाहिँ सबै इररमा राखौँ है, हामीलाई सजिलो हुन्छ पछि फ्रन्ट एन्डमा फेस गर्दाखेरि के छ इरर भनेर ब्याकएन्डमा आएर हेरिराख्नु परेन। इरर चाहिँ के राखौँ त यहाँ, यदि अब क्याटेगोरी नै भेरिएबलै भेटेन भने त के गर्नु पऱ्यो यहाँ, यो डाटा छैन भने नआउने हो नि त होइन, आइडी मिलेन भने के लेख्नु पऱ्यो category with that category not found लेख्नु है त। क्याटेगोरी not found भन्ने नि हुन्छ, category with that ID not found भन्ने नि हुन्छ। ल क्याटेगोरी not found, यदि क्याटेगोरी नै छैन भने चाहिँ क्याटेगोरी not found भन्नु पऱ्यो। यदि छ भने के गर्नु पऱ्यो त डिलिट हुनु पऱ्यो होइन। एल्समा के गरिदिने return response dot status 200 dot JSON. जेसनमा चाहिँ मेसेज पठाउँछु मैले, क्याटेगोरी डिलिटेड। यदि क्याटेगोरी नै भेटिएन भने चाहिँ छैन भन्नु पऱ्यो, यदि छ भने चाहिँ के भन्नु पऱ्यो डिलिट हुनु पऱ्यो। अनि डट चाहिँ युज गरेपछि क्याच युज गर्नुपर्छ पर्दैन, पर्छ पर्दैन? क्याच चाहिँ क्याचमा जहिले पनि के हुन्छ इरर। यो एरर चाहिँ माथिको त उनी नमिले मात्रै आउने है, नत्र आउँदैन है। के गरौँ त रिटर्न रेस्पोन्स डट स्ट्याटस। इररमा के भन्छ, मैले जे इरर आउँछ त्यही नै लेखेँ है मैले यहाँ इआरआर। ल क्याटेगोरी राउटमा गएर राउटको नाम दिनु पऱ्यो होइन। राउट डट के हो, के राख्नु त डिलिट क्याटेगोरी होइन। तर जे सजिलो छ त्यही अनुसार नाम राखिदिनु होला है। हाइफन राख्नु मन छैन हाइफन राखे पनि हुन्छ। आइडी चाहिँ चाहियो होइन, त्यसपछि के राख्नु यहाँ माथि सबै आउँछ। ल त्यसपछि के गर्नु पऱ्यो, एउटा आइडी कपी गर्नु पऱ्यो, एउटा मात्रै छ नि त होइन। आइडी कपी गर्नु पऱ्यो, आइडीलाई लगेर डिलिट गरिदिनु पऱ्यो। ल ल डिलिट गरिदिउँ है त। कहाँ जानु पऱ्यो त भन्दाखेरि म नयाँमै जान्छु है। के हो मेथड, यहाँ के राख्नु पऱ्यो लोकल होस्ट कोलन कति छ स्ल्यास एपिआई स्ल्यास के हो। ल यसलाई एकचोटि सेन्ड गर्नु, यो डिलिट भनेर आउँछ। अरूचोटि गर्नुभयो भने म्यासेज इरर आउँछ है, क्याटेगोरी not found भनेर।
एकचोटि डिलिट भइसकेपछि पछि हुँदैन।
एकचोटि पछि सकियो, not found भनेर आउँछ। भयो कि भएन सबैको? भयो यतापट्टि सबैको?
केटा भयो भएन? भएन। अब हुँदैन।
ल एउटा लास्ट काम गरौँ है हजुरलाई। यो क्याटेगोरी छ नि, क्याटेगोरी इन्सर्ट गर्ने बेलामा चाहिँ युनिक मात्रै पठाउने गरौँ है। एउटै नाम छ भने के गर्नु भयो, अर्को चाहिँ जान चाहिँ दिनु भएन है। ठिक छ, के गर्ने होला त्यसको लागि चाहिँ रिक्वेस्टेड बडी कहाँ थियो यो क्याटेगोरी नेम छैन, यसपछि चेक गरौँ है त। ल सेभ गर्नुभन्दा अगाडि चेक गर्नु पऱ्यो नि होइन, छ कि छैन भनेर। डाटाबेसमा छ भने के भयो, जान दिनु भएन। यदि छ भने चाहिँ के गर्नु पऱ्यो, के छैन भने चाहिँ जान दिनु पऱ्यो। त्यसको लागि चाहिँ के गरौँ त, क्याटेगोरी म यहाँ लेख्छु यहाँ माथिपट्टि कमेन्टमा, check if category name already exist in database है, यदि छ कि छैन चाहिँ चेक गर्नु पऱ्यो। त्यसको लागि के गर्ने त, क्याटेगोरी त मैले लेखिरहेको थिएँ तल, ल क्याटेगोरी डट फाइन्ड वान हुन्छ है मेथड चाहिँ, एउटा मात्रै भए पुगेन हामीलाई है। फाइन्ड वान, फाइन्ड वानभित्र गएर कर्ली ब्रासेस अनि के राख्नु त, क्याटेगोरी अन्डरस्कोर नेम। ल फाइन्ड वान चाहिँ कोसँग चेक गर्नु पऱ्यो भन्दा क्याटेगोरीमा भएको क्याटेगोरी नेमसित, यो जुन क्याटेगोरीमा अब क्याटेगोरी नेम आउँछ नि त्यो चाहिँ चेक गर्नु पऱ्यो है। यो चाहिँ युजरबाट आएको तल यो यहाँको चाहिँ, र यो चाहिँ डाटाबेसको है। यो क्याटेगोरी नेम चाहिँ युजरबाट आएको पनि चेक गर्नु पऱ्यो। यहाँ के लेख्नु पऱ्यो, क्याटेगोरी डट के त की छ भने त के हुने हो, डट लेखे पुग्छ पुग्दैन, क्याटेगोरी अन्डरस्कोर नेम। यहाँ हेर्दा एकचोटि मैले के गरेँ, यो चाहिँ क्याटेगोरीको क्याटेगोरी नेम छ होइन, त्यहाँभित्रको क्याटेगोरी नेमको डाटा चाहिँ कोसँग चेक गर्दैछौँ हामीले। अब यो भेरिएबलमा आएको क्याटेगोरीको नेम के आउँछ युजरबाट जे इनपुट दिँदैछ त्यो चेक गरेको है। यदि छ भने के हुनु पऱ्यो, डाटा इन्सर्ट गर्न दिनु भएन, छैन भने के हुनु पऱ्यो, डाटा इन्सर्ट गर्न दिनु पऱ्यो है। त्यसको लागि यसपछि के राख्नु त, यसमा असिङ्क राख्ने भने चाहिँ हामीले अब असिङ्क के राखौँ त, इरोर कमा डाटा राखौँ है, इरोर कमा डाटा अनि एरो फङ्सन युज गरिदिने भयो। यदि इरोर भयो भने चाहिँ यो मिलेन भने चाहिँ इरोरमा जान्छ, होइन भने केमा आएर बस्छ त त्यो डाटा, डेटामा आएर बस्छ होइन। त्यसैले के गर्नु त, अब if condition राखौँ है यहाँभित्र, इफ के त data is equal to null छ भने है, डेटा is equal to के छ, नल छ। यदि डेटा नल छ भने मात्र के गर्नु पऱ्यो, इन्सर्ट गर्न दिनु भयो पऱ्यो कि परेन, पऱ्यो। त्यसको लागि चाहिँ यति तलपट्टि छ नि सेभ भन्ने यति कुरालाई चाहिँ त्यहाँलाई राखिदिनु पऱ्यो है। यति सबैलाई लिएर जाउँ, यहाँभन्दा मुनिको सबैलाई है। जुन कर्ली ब्राकेटभित्र छ इफभित्र यो चाहिँ सबै राखिदिनु पऱ्यो। ल कन्ट्रोल एक्स कहाँ राखिदिउँ त, यहाँभित्र है। यदि के छ डाटा नल छ भने है, भेटिएन भने चाहिँ, यदि भेट्यो भने त इरोर आउनु पऱ्यो कि परेन। अब एल्समा जाउँ, के लेख्नु त, return response dot status 400 dot जेसनमा error के छ, क्याटेगोरी मस्ट बी युनिक लेखौँ है त, Category name must be unique लेखौँ ल। ल यति नै हो है। के गर्यो भन्दा अहिले डाइरेक्ट सेभ गरेको थियो, अझ के गरेँ युनिक छ कि छैन चेक गरेको है, अरू केही पनि गरेको छैन। नल र इम्टीमा केही फरक छ कि छैन? नल र इम्टीमा के होला फरक होला कि नहोला? नल र इम्टीमा हुन्छ। नल भनेको चाहिँ एसाइन नगरेको भ्यालु अथवा अननोन भ्यालु भन्छ है। इम्टी भनेको के हो त? खाली होइन। इम्टी भनेको खाली हो, नल भनेको के हो? असाइन गर्न बाँकी रहेको अथवा अननोन भ्यालु। नल भनेको इम्टी भन्न चाहिँ मिल्दैन है। अब यो भयो भने चाहिँ चेक गर्नु है, युनिक डाटा पठाउन मिल्छ कि मिल्दैन, सेम भयो भने यो आउँछ कि आउँदैन, यो चाहिँ चेक गर्नु पऱ्यो। र हाम्रो क्रड अपरेसन यही हो है, क्रिएट गर्ने, रिट्रिभ गर्ने, अपडेट गर्ने र डिलिट गर्ने। तपाईँ अब प्रोडक्ट हेर्छौँ पछि, प्रोडक्ट हेर्दाखेरि भोलि हेर्दाखेरि थाहा हुन्छ सबै, फेरि रिपिट हुन्छ यो प्रोसेस सबै सुरुदेखि नै। ल अब चेक गरौँ है त, अहिलेको डाटा इन्सर्ट गर्ने कहाँ थियो? ल मोबाइल छ, मोबाइललाई सेन्ड गर्छु फेरि, अहिलेको त डिलिट भइसकेको छ नि होइन, फेरि सेन्ड गरौँ। यो आयो त bundle dot find one no longer accepts a call back भनेर पो आयो त। ल ए कल ब्याक युज गर्न मिल्दैन नि त जेएसमा होइन। क्याटेगोरी कन्ट्रोलर यहाँ उ गर्नु त एकचोटि असिङ्क लेखाएको छ नि, यसलाई हटाएर के राख्नु छ भन्दाखेरि यो जुन फाइन्ड वानको ब्राकेट छ नि, ब्राकेट यहीँ क्लोज गरिदिउँ है, यसलाई ब्राकेट यहाँ क्लोज गरौँ। यहाँ चाहिँ असिङ्कलाई हटाएर डट then लेखौँ, डट देनमा ए ब्राकेट क्लोज गरेर डट then राख्नु, इरर चाहिँ हटाइदिनु, डेटा मात्रै राख्नु है, ठिक छ। डट then अनि डेटा, यहाँ असिङ्क लेख्नु यहाँ यो कल ब्याक चाहिँ युज गर्न मिल्दैन एक्सप्रेस जेएसमा, अब त्यही भएर है मैले चेन्ज गर्न लागेको, बुझिन्छ। डट then असिङ्क डेटा, ठिक छ। यदि अब if data is equal to null छ भने चाहिँ यो हुनु पर्यो, एल्समा चाहिँ के गर्यो, यो गर्यो, चेन्ज गर्नुभयो, ट्राई गर्छु म यसलाई। ल यसलाई पठाउनु ट्राई गरौँ, गयो होइन मोबाइल, त्यसो फेरि गरौँ, क्याटेगोरीमा चाहिँ युनिक भनेर आउँछ है। एकचोटि जाँदाखेरि जानु पऱ्यो, अर्कोचोटि चाहिँ त्यो पठाउन मिलेन। ल यहाँ डट then use गरेको छ, डट then use गरेँ, तलपट्टि यो क्याच पनि राख्दा हुन्छ है पछि है। यसपछि चाहिँ के राख्नु पाइयो हामीले, क्याच, यदि त्यो उनै मिलेन भने चाहिँ क्याच राख्नु मिल्यो, इआरआर।
है, चेन्ज गर्नुपर्ने। तपाईँ यहाँ कमा लेखेर गर्नुभयो भने डट then राखिदिनु अनि असिङ्क लेखिदिनु, यहाँ तलपट्टि क्याच पनि राखिदिनु है। डट then भएपछि क्याच राखेको राम्रो। यही हो हाम्रो क्रड अपरेसन चाहिँ। मैले त असिङ्क राख्नुको रिजन के हो भन्दाखेरि त माथिपट्टिको असिङ्कलाई यो अवेटले भेटाउँदैन है, अर्को डट then use गर्छ, त्यही भएर असिङ्क राखेको है, बुझ्नुभयो? यहाँ असिङ्क राख्नुको रिजन के हो अरे, यो डेटा नआउन्जेल त यो रिड गर्न त मिल्दैन डट देनले त होइन, त्यही भएर यसको अगाडि चाहिँ असिङ्क राखेपछि बल्ल यो अवेटले रिड गर्छ। ठिक छ, ल आजको लागि चाहिँ यति गरौँ। घरमा गएर एकचोटि हेर्नु पऱ्यो, के बुझिँदैन त्यो चाहिँ भोलि आएर सोध्नु होला।